एकजना मान्छेको जिन्दगी बाँचेको हाडखोर जम्मा गर्दाखेरि 7वटा हिमालय बन्छ। त्यो 7वटा हिमालय हुने हाडखोरको जिन्दगी हामीले बाँच्दाखेरि हामीले दुःख पाएकोमा रोएको त्यो समुद्र, त्यो आँसुको चाहिँ मूल्याङ्कन गर्ने हो भने 7वटा समुद्र बन्छ। प्रशान्त महासागर जस्तो 7वटा महासागर बन्छ। त्यति रोएर हामीले आँसु बेगारेको छ दुःखमा। त्यो नबुझेर हामी चाहिँ फेरि पनि यो बल्ल बल्ल दुःखले पाएको जिन्दगी मान्छेको जुनलाई हामीले चाहिँ जहाँ रक्सी खा दुनियाँभर लापरवाहीसँग चाहिँ खर्च गरिरहेका छौँ भनेपछि हामी कति अज्ञानी छौँ। तर अधिकांशहरूले चाहिँ नि दाइ त के हो 70 नागिसक्नु भएको छ, भर्खरै 60को जस्तो छ भनेर भन्छ। तिमीले चाहिँ अब वृद्ध नि भनिदियो, त्यो अलिकति कस्तो कस्तो भयो है। दुई चारजना साथीहरूले चाहिँ नि उहाँलाई के लाग्यो उहाँले पनि जान्नु त्यो कुराहरू, तर मेरो मनमा लाग्यो। मेरो उपस्थितिले उहाँलाई चाहिँ अप्ठ्यारो परेको जस्तो महसुस मलाई भएपछि मैले त्यो साथी सङ्गत नै छोडिदिएँ। मैले मेरो कारणबाट कसैले असन्तुष्ट फिल गर्छ भने त्यहाँ बस्नु उपयुक्त हुँदैन, किनभने मेरो कारणबाट उसलाई चाहिँ हानि नोक्सान भइराखेको छ। फोटोग्राफी क्वालिटीको निस्कने भनेको समय र लाइटको संयोजन हो। त्यो समय छुट्यायो तिमीले त्यहाँ होइन, समय र लाइटको संयोजन हो। कुन समयमा प्रकाश कसरी आउँछ त्यसलाई संयोजन गर्न जान्नु पर्यो र त्यो आएको प्रकाशलाई चाहिँ कुन समयमा ट्याक्कै हान्नु पर्यो, त्यस भएपछि अनि बल्ल चाहिँ राम्रो बन्छ होइन। समयको कुरा र लाइटको कुरा चाहिँ त्यो हो। त्यस्तै जस्तो जिन्दगीमा पनि जब अपर्च्युनिटी भनेको सधैँ आउँदैन। समय हामी जन्मँदाखेरिको जुन समय हो, मर्ने बेलासम्मको समय त्यो एउटै हुँदैन कहिले पनि। एउटा एउटा अवसरहरू दिइराखेको हुन्छ। त्यो अवसरलाई हामीले 2 मिनटमा पनि मिस गऱ्यौँ भने पनि त्यो अवसर चाहिँ फेरि आउँदैन।
नमस्कार, एभरेस्ट मिडियाको पोखरा विशेष साहित्यिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी पोखराका वरिष्ठ साहित्यकार तथा पोखराका वरिष्ठ फोटोग्राफर विश्वरत्न शाक्यज्यूसँग केही कुराकानी गर्दैछौँ। उहाँसँग खास गरी हामी यो साहित्यिक चर्चा, फोटोग्राफी को विकास, खास गरी पोखरा क्षेत्रमा भइरहेको फोटोग्राफी विकास बारेमा र अनि उहाँले आफूले जीवनमा भोगेका, आफूले गरेका क्रियाकलापहरू र देखेका अनुभवहरू बारेमा उहाँसँग हामी एउटा जीवनको अनुभव बारेमा परिचर्चा गर्दैछौँ। दाइ नमस्कार।
नमस्कार।
अहिले जीवन कसरी चल्दैछ तपाईँको? खास गरी यो अलिकति वृद्ध भन्नु पनि मिलेन दाइलाई, तैपनि यो 60-70 लगभग पुगिसक्नुभएको दाइले अहिले जीवन कसरी चलाइराख्नुहुन्छ, के भइरहेछ, के के गरिरहनु, दिनचर्या खास गरी कसरी चलिरहेछ?
खास त अब वृद्ध त भन्न त त्यसै त्यस्तै हो के अरे है, जतिसुकै बुढो भए पनि मान्छेले वृद्ध भन्यो भने रिस उठ्छ भन्छ, मलाई त रिस त हुँदैन। तर अधिकांशहरूले चाहिँ नि दाइ त के हो 70 नागिसक्नु भएको छ, भर्खरै 60को जस्तो छ भनेर भन्छ। तिमीले चाहिँ अब वृद्ध नि भनिदियो, त्यो अलिकति कस्तो कस्तो भयो है, जे ठिकै छ। खास चाहिँ आजभोलि म आफ्नो सुरमा बाँचेको मान्छे पनि म होइन, दायाँ बायाँ यताउता चाहिँ कतै खासै चाहिँ चासो नभएको मान्छे भएको हुनाले आफ्नो तरिकाले चाहिँ आफ्नो संसार चाहिँ खुसी राजीसँग चाहिँ बाँचिराखेको छु। आफ्नो सिर्जनात्मक कामहरू चाहिँ आफ्नो सुरले गरिरहेको छु। ठिकै छ अहिलेसम्मलाई।
म दाइसँग क्षमा पनि चाहन्छु, वृद्ध दाइ वृद्ध हुनुहुन्न है, यो बारेमा मैले त्यो गलत शब्द लिएँ। खास गरी यो हजुरको एउटा क्रियाशील जीवन अहिले कसरी यो फोटोग्राफी क्षेत्रमा बढी क्रियाशील भइरहनु भएको छ कि साहित्यिक क्षेत्रमा हुनुभएको छ कि हजुर कला क्षेत्रमा कुन क्षेत्रमा बढी इन्भल्भ भइरहनु भएको छ अहिले?
यसो भयो, किनभने मैले खै अब मेरो पूर्व संस्कार भनौँ कि या मैले पाएको दाईहरूबाट या मभन्दा चाहिँ ज्येष्ठहरूबाट चाहिँ पाएको चाहिँ अब जाँगरको हिसाबले भनौँ कि तिनवटा विधा चाहिँ मेरो सुरुवाती नै भयो। झन्डै झन्डै म 17-18 वर्षको स्कुल पढ्दादेखि नै फोटोग्राफी त अलिकति पछाडि नै भयो। कला र साहित्य भनेको झन्डै झन्डै 17 वर्षको उमेरदेखि मैले प्रारम्भ गरेको हो स्कुल पढ्दादेखि नै। त्यो बेलादेखि अहिलेसम्म पनि त्यो क्षेत्र चाहिँ मसँग हटेको छैन। किनभने म अघि भाइले भन्नुभयो जस्तै गरेर फोटोग्राफी पनि सँगसँगै छ, कला पनि सँगसँगै छ, साहित्य पनि सँगसँगै छ। सृजना मेरो आफ्नो भित्रको तर्फबाट र मेरो सक्रियताको हिसाबले त चलिराखेकै छ।
बाहिर चाहिँ अब प्रचार प्रसार यताउताकोमा त्यति खास चाहिँ म इन्ट्रेस्ट चाहिँ राख्दिनँ, किनभने सिर्जना भनेको मान्छेको मनभित्रबाट आउनुपर्ने कुरा, देखावका लागि चाहिँ गर्ने कुरा होइन, आत्मसन्तुष्टिको लागि हो। एक थरी मान्छेहरू सिर्जना आत्मसन्तुष्टि भन्दा पनि बाह्य प्राप्तिको हिसाबले पनि गर्छन् थुप्रै जसो सिर्जनाहरू होइन। एक थरी मान्छेहरू चाहिँ नि स्वान्त सुखाय भन्छ नि, आफै खुसी हुने, आफै सुखी हुन खोज्ने हो, त्यो हिसाबले पनि मान्छेहरू सिर्जना गर्छन्। म त्यो क्षेत्रको खालको परेँ। त्यसकारण चाहिँ मैले सुरुदेखि नै फोटोग्राफीमा पनि मैले आफ्नो लगनशीलता त्यत्तिकै नै छ, मेरो इच्छा छ त्यसमा र मेरो जाँगर पनि त्यसमा लाग्छ। कलामा पनि छ, कलामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेरो संलग्नता कलामा चाहिँ भएन रङ र कुचीको हिसाबले, किनभने हामीले कला भन्दाखेरि चाहिँ नि क्यानभासमा प्रयोग गर्ने रङ, कुची, पेन्सिललाई मात्रै सम्झन्छ, तर वास्तवमा मैले सोचेको कला त्यो मात्रै होइन। कुनै पनि सृजना जो त्यसले आकर्षण गर्छ मान्छेले, त्यो कला हो। जस्तो यसलाई भनौँ न, यो मान्छेहरू कोभिडको बेलामा चाहिँ बाहिर जान हुन्न, कहाँ जान हुन्न भन्छ, कसै जाँड खाएर बसे, कोही के गरेर बसे, कोही तर पनि यो पनि एउटा सिर्जना हो, किनभने यसलाई कला नमान्ला मान्छेहरूले, किनभने कमसेकम त्यो कोभिडको बेलाको समय चाहिँ त्यत्तिकै डुङडुङती बसेर चाहिँ टिभी हेरेर खेर फाल्ने समय कमसेकम यति त बन्यो नि त, यसले एउटा शोभा त दियो नि, यसलाई कलाको दर्जा दियोस् नदियोस्, तर एउटा सिर्जना हो त्यो। त्यो सिर्जना पनि के भने पवित्र मनले यसले मलाई नाम दियोस्, प्रतिष्ठा दियोस्, पैसा दियोस् भनेर चाहिँ नि कुनै पनि इच्छा चाहना नराखिकन समयको आफूले जानेको सदुपयोग हो त्यो। कसैले तास खेलेर चाहिँ बितायो होला कोभिडको बेलामा होइन, कसैले जुवा खेलेर बितायो होला, कसैले जाँड खाएर बितायो होला, बितायो त उनीहरूले समय त, तर उनीहरूको लेखत त के पनि छैन। तर मैले यो किसिमले गरेँ भने कमसेकम एउटा लेखत त भयो नि त, कसैले मानोस् नमानोस् त्यो आफ्नो ठाउँमा छ। यो किसिमले चाहिँ सोद्धाखेरि मैले रङ ब्रुसको कला त छोडेँ 40को दशक, जुन बेलादेखि मैले फोटोको जेनिथको स्टुडियो काम सुरु गरेँ त्योदेखि रङ ब्रुस हट्यो त्यो, किनभने त्यो समय मैले पाइनँ। साहित्य र फोटोग्राफी त अब सँगसँगै नै आइ नै रह्यो, अहिले पनि आइरहेको छ। अब यो झन्डै झन्डै 50को दशकदेखि मैले साहित्यिक सङ्गतको कार्यक्रम छोडेँ। साहित्यिक सङ्गत भन्छ नि, गोष्ठी सोष्ठी सेमिनार यहाँ वहाँ अक्रम बक्रम सब छोडेँ मैले होइन। तर मेरो सिर्जना चाहिँ साहित्य चाहिँ छ, त्यो स्तम्भको रूपमा पोखरामा निस्किने 60को दशकसम्म त अनेक थरी स्तम्भहरू चलाएँ मैले होइन, लिखित रूपमा पनि फोटोग्राफीको हिसाबले पनि त्यो संलग्नता रहि नै रह्यो। र अहिले यो बिचमा चाहिँ झन्डै झन्डै एक दशकदेखि यता ती मेरा पुराना क्रियाकलापहरू मैले योभन्दा कोभिडको समयदेखि यति सकिसकेपछि कोभिडको समयमै म अब मेरो पुराना सिर्जनाहरू सबैलाई संरक्षण गरेर एउटा सङ्ग्रह निकाल्छु र मैले एउटा शीर्षक रोजेँ, मेरा सिर्जना मेरा अभिव्यक्ति भनेर। सिर्जना भनेर चाहिँ फोटोग्राफी र चाहिँ कलालाई राखेँ, मैले जुन क्षेत्रमा काम गरेको थिएँ, अनि अभिव्यक्ति भनेको साहित्यिक क्षेत्रलाई राखेँ। लेख्दै जाँदाखेरि सङ्ग्रह गर्दै जाँदाखेरि त्यो त निकै विशाल पो हुने भयो त त्यो त। अन्त एकैचोटि विशाल गर्दाखेरि पैसा लगानी गर्नु पनि गाह्रो, बेच्न पनि गाह्रो। त्यसो भएको हुनाले मैले पार्ट पार्ट गरेर निकालेँ। सबभन्दा अनि सिर्जनाका डोबहरू भन्दा चाहिँ कलाको मात्रै निकालेँ 59 60 70मा होइन। त्यसपछि 71मा फोटोग्राफीको निकालेँ, 81मा फोटोग्राफीको निकालेँ। अब अहिले चाहिँ अब साहित्यिक क्षेत्र मात्रै, साहित्यिक क्षेत्र त अलिक विशालै हुने भयो, किनभने त्यसमा थुप्रै आउँछ, हाँस्यव्यङ्ग्य भयो, अरू विविध निबन्धहरू भयो, विविध यात्राहरू भयो, थुप्रै हुने हुनाले अब त्यो काममा लागिरहेको छु। दुईवटा त सिद्धियो। अब यो समय भनेको अब साहित्यिकलाई मात्रै सङ्ग्रह गरेर म त्यो काममा लागेर, अब त्यो साहित्य मात्रै भयो भने त्यसमा कला पनि आउँछ भित्र, फोटोग्राफी पनि त्यहाँभित्र आउँछ, किनभने विभिन्न गोष्ठीहरूमा भाग लिँदाखेरि विभिन्न ठाउँमा जाँदाखेरि तिनीहरूलाई पनि एउटा त्यो सङ्ग्रहभित्र आफूले चाहिँ चर्चा हुँदाखेरि त्यो त परि नै हाल्छ। भन्दाखेरि मसँग अलग छैन, कला पनि अलग छैन, सक्रियता अलग चाहिँ भयो। मान्छेले चाहिँ गुमनाम, यो विश्व शाक्य बाहिरै निस्कँदैन, कस्तो घमण्डी मान्छे रहेछ, आफू मात्रै मै हुँ भनेर भन्छन् भन्ने कुरो उनीहरूको कुरा हो, त्यो आफ्नो टाउको दुखाइ कुरो भएन त्यो। तर गुमनाम हुनुमा जति मजा छ, त्यो बहुत चर्चित भएर चाहिँ त एकदमै सभा सम्मेलनमा ठुलो मान्छे हिँड्नुमा त्यति होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने म आफू सन्तुष्ट छु। कसैले सम्मान गरेन भने पनि मलाई टाउको दुखाएको छैन, कसैले मलाई कार्यक्रममा प्रमुख अतिथि बनाएन भने पनि मलाई पिरोलो छैन, बनायो भने पनि म जानै जान्न भनेपछि ढुक्कै छु। त्यस कारण त्यो स्वान्त सुखायो भनेको तिनैवटा कला, साहित्य, संस्कृति थप बिचेछ, अझ संस्कृति पनि त्यहीँभित्र समावेश छ। त्यस कारण म सन्तुष्ट छु, सक्रिय छु अहिलेसम्म पनि। तपाईँहरू आउनुभन्दा अलि अगाडिसम्म पनि म चाहिँ त्यो कपी अहिले नयाँ सिस्टम कम्प्युटरले नयाँ सिस्टम सिकेको छु भर्खर भर्खरै। पहिला पहिला टाइप गर्नुपर्ने, मैले चाहिँ खुब भौतारिएँ, कसले टाइप गरिदिन्छ मलाई यति डुङ्गुर भन्लाएर। अनि एकजनासँग गएको होइन त, अङ्कल टाइप गर्नै पर्दैन आजभोलि त, आजभोलि त एउटा चाहिँ ऊ चाहिँ एप आएछ, त्यसले चाहिँ फोटो खिचेर त्यसले टाइप निकालिदिन्छ भनेपछि ल सिकाइदिएँ भने त्यसमा सिकेर झन्डै झन्डै एउटा चाहिँ सिकेँ, हाँस्य व्यङ्ग्यको सबै सकेँ मैले।
अब अहिले चाहिँ नि उसमा लागिरहेको छ, अहिले धार्मिक उसमा चाहिँ लागिरहेको छ।
दाजु, हजुरलाई खास गरी यो पोखरा भनेको के हो भनेर चिनाउनेमा विदेशी फोटोग्राफरहरू छोडेर नेपालको फोटोग्राफर र खास गरी पोखराको फोटोग्राफी क्षेत्रमा पनि पोखरा कस्तो थियो हिजोको भनेर भन्दाखेरि हजुरलाई नै सम्झने गरिन्छ, हजुरको पिक्चरहरू नै धेरै सम्झने गरिन्छ। अब तुलनात्मक रूपमा अरूका पनि थोरै थोरै होलान्, त्यो छुट्टै कुरा हो, तर अधिकांश हिजोको पोखराको बारेमा जति पनि पिक्चरहरू, जति पनि हामीले देखिने पिक्चरहरू हजुरबाटै भएको छ। हिजो त्यो अवस्थाको एकदम सुन्दर शान्त पोखरा र आजको पोखरा कतिको फरक भयो जस्तो पाउनुहुन्छ? किन भन्दा हजुर त यहीँ पोखराको जुन मुख्य ठाउँमै जन्मेर हुर्केर यहीँ नै आफ्नो जीवन बिताउनु भएको हो होइन? त्यस हुनाले आज परिवर्तन कस्तो मान्नुहुन्छ? हिजोको कस्तो सुन्दरता थियो र त्यसैले कलामा तपाईँलाई प्रेरणा दिने, त्यो कला र फोटोग्राफीमा प्रेरणा दिने त्यही प्राकृतिक कारणले हो कि के भन्नुहुन्छ?
होइन, त्यो पोखराको त परिवर्तन त धेरै नै त्यो त स्वाभाविकै हो होइन, परिवर्तन भनेको त स्वाभाविक नै हो त्यो।
हजुर,
यो त आज भोलिको चाहिँ 100-200 वर्ष 300 वर्ष अगाडिको कुरा मात्रै हो, त्यो त सदियौँदेखि नै एउटा युग आयो, आइस एज आयो, त्यो आइस एजले हजारौँ वर्ष फेरि अर्को परिवर्तन आयो, त्यो त छँदैछ परिवर्तन भन्ने कुरो त। तर पोखराको चाहिँ खास वास्तवमा चाहिँ पोखरालाई चाहिँ प्रचार प्रसार गरेको पोखरेलीहरूले भन्दा पनि बाहिरबाट आएको पर्यटकले नै हो। सबभन्दा पहिला 1800 समथिङमा चाहिँ नि जापानी पर्यटक चाहिँ यहाँ पोखरामा आउनु भनेको उहाँले सबभन्दा सुरुमा पोखरामा आएर फोटो खिच्ने मान्छे सायद त्यो इतिहास त्यहाँसम्म मात्रै पुग्छ, त्योभन्दा अगाडि चाहिँ पुग्दैन होइन। यो त्यो 80-90तिरै होला। अनि उसले चाहिँ त्यो बेलामा भनेको त्यो धेरै जसो त्यो कावागुची, उसको नाम कावागुची हो, एउटा भिक्षु पनि हो, एउटा पर्यटक भिक्षु हो। उसले चाहिँ पोखरा संसारकै सबभन्दा सुन्दर स्थल हो भनेर चाहिँ उसले त्यहाँ व्यक्त गरिरहेको छ कि त्यो कोट चाहिँ पर्यटन क्षेत्रमा धेरैले कोट गर्छ त्यो, अहिले मेरो किताबमा पनि त्यो कोट गरेको छ। त्यो कावागुचीले सबभन्दा सुरुमा उसले फोटो खिचेको सायद पोखरामा आएर फोटो खिच्ने मान्छे पहिलो त्यो हो कि भनेर चाहिँ मेरो अलि रिसर्चसम्मको अड्कल चाहिँ त्यो, त्योभन्दा अगाडि कुनै इतिहास छैन होइन। त्यो जङ्गबहादुर सङ्गबहादुर धेरै पछिको कुरो भयो, त्यो 1800 समथिङको कुरा हो यो। भनेपछि पोखरा त्यति सुन्दर ठाउँ रहेछ उसको हिसाबले पनि होइन, विश्वको सबभन्दा सुन्दर स्वर्ग हो पोखरा भनेर चाहिँ नि। त्यो त आजको भोलिभन्दा धेरै नै, अब हाम्रो पालामा पनि अहिलेभन्दा त धेरै नै राम्रो हो पोखरा त। अनि त्यसपछि चाहिँ नि झन्डै झन्डै पोखरामा धनशमशेरको पालामा अलिअलि फोटोग्राफीहरू भएको एक गर्ने मान्छेहरू एक दुईजना चाहिँ भेटिन्छ। रामबहादुर बडगामी भयो, त्यसके भट्टचन भयो, उषा भट्ट शेरचनको चाहिँ नि बुवा, उहाँहरू राणाकालीन समयको चाहिँ अलिअलि त्यो मान्छेहरू चाहिँ थिए। अनि राणाकालीन समयकै त्यही गङ्गा श्रेष्ठ तानसेन पाल्पाको पनि हो उनी। तर सजीव पोखराको चाहिँ फोटोग्राफीमा चाहिँ देखिएको मान्छे भनेको गङ्गा प्रसाद श्रेष्ठ हुन्। तानसेनको भए पनि उनी पोखरा तानसेन यो क्षेत्र 7-8 वटा जिल्ला चाहिँ उसको चाहिँ घुम्ती फोटोग्राफर हो। उसले चाहिँ नि सुरुवात गरेको त्यहाँ देखिन्छ। अनि 11-12 सालतिर आइसकेपछि राणाहरूको सङ्कटमा परेका विशेष यहाँको प्रतिष्ठित व्यक्तिहरूले चाहिँ नि यो दुईवटा क्यामेरा लिएर आएर चाहिँ पोखरामा फोटो खिचेर अनि त्यो रिल चाहिँ कलकत्तामा लगेर पोखराको व्यापार पनि कलकत्तामै हुन्थ्यो त्यो बेलामा त होइन। नौटुनवा त फोटो बनाउँथेन, कलकत्तामा बनाउँथ्यो भन्ने चाहिँ ती बुढापाकाहरूले भनेको चाहिँ मैले सुनेको। अनि उहाँहरूले चाहिँ नि खिचेको 11-12 सालतिरबाट चाहिँ पोखरेली फोटोग्राफर नभए एमेचर फोटोग्राफर, स्वैच्छिक फोटोग्राफरहरू उहाँहरूले खिचेको देखियो। प्रोफेसनल्ली चाहिँ नि गङ्गाप्रसाद श्रेष्ठै भयो। गङ्गाप्रसाद श्रेष्ठले आजभोलिको यो जस्तो क्यामेराहरू युज गर्नुहुन्थेन, त्यो बेलामा बनेको पनि थिएन। तिनीहरूको चाहिँ त्यो फ्ल्याट क्यामेरा भन्ने हुन्थ्यो, फोटो खिचेपछि त्यहीँ धोएर त्यहीँ निकालेर चाहिँ दिने खालको प्लेट क्यामेरा भन्छ त्यो। नेगेटिभ पनि ठुल्ठुलो, जुन साइजको चाहिँ चाहियो, यत्रो फोटो चाहियो भने यतै नेगेटिभ, यत्रो फोटो चाहियो भने यतै नेगेटिभ। तर त्यो 6R फोटोभन्दा सानो चाहिँ नबन्ने त्यो। 6R भनेको झन्डै 4.5 बाई 7 समथिङ त्यस्तै अलिक यस्तो खालको भयो। त्यो साइजको फोटो प्लेटबाट त्यो मात्रै निस्कन्थ्यो, त्यसले गर्थ्यो। त्यसले खिचेको फोटो अहिलेसम्म पनि छ, मसँग पनि एक दुईवटा फोटो छ गङ्गाप्रसाद श्रेष्ठले खिचेको। प्रोफेसनली चाहिँ पोखरामा आएको पहिलो मान्छे त्यो हो। अनि उसले कृष्ण दाइले चाहिँ कृष्णकुमार वैद्य, उहाँ बागलुङमा हुनुहुन्थ्यो कृष्णकुमार वैद्य, उहाँको बुवाहरू वैद्य राज भएपछि यहाँ आएर चाहिँ दोकान खोल्नु भएको। कृष्णकुमार वैद्यले 11 सालतिरबाट बागलुङमै सिक्नुभएको रहेछ गङ्गाप्रसाद श्रेष्ठसँग। अनि उहाँ चाहिँ 11 सालमा सिकिसकेपछि पोखरा आएपछि उहाँहरूको नाता सम्बन्ध पनि भयो। गङ्गाप्रसादको त पोखरामा पहिला पनि नाता सम्बन्ध थियो। अनि उहाँ सिक्नु भएपछि उहाँले अनि 11-12 सालतिरबाट छोड्नुभयो गङ्गाप्रसादले, सबै फोटोग्राफी काम सिधेर ठेक्कापट्टातिर लाग्नुभयो उहाँ। ठेकेपछि त्यो उसँग भएको सामानहरू अनि सबै कृष्णकुमार वैद्य कहाँ छोड्नुभयो रहेछ, उहाँले अलिअलि गर्नुभयो।
अनि त्यसपछि त्यो सामान चाहिँ नि प्रयोग गर्ने हिसाबले सँगै उहाँको सँगै चाहिँ नि जगन्नाथ उक्ले, त्यो अहिले उसको चाहिँ बुवा सुनिल कि अनिल, सुनिल उहाँको बुवाले चाहिँ नि त्यो उहाँ अलिक टेक्निकल माइन्ड भएको मान्छे थियो।
सुनिल।
हामी सानो सानो स्कुलमा हुँदाखेरि पनि उहाँ चाहिँ खास चाहिँ कार्पेन्ट्री गणितको हो।
जना ल।
उहाँ चाहिँ 11-12 सालतिर चाहिँ मल्टिपर्पज नेसनल हाई स्कुल हुनुभन्दा अगाडि उहाँ चाहिँ गणित शिक्षकको रूपमा आउनुभएको। बहुत बहुत चाहिँ टेक्निसियन मान्छे हो कि उनी, सबै टाइपराइटर साइपराइटर त्यो बेला बिगारेको सबै बनाउने। अनि उहाँले चाहिँ त्यो थाहा पाएपछि उहाँले अलिक खिच्न सिक्नुभयो र अनि सुरुमा चाहिँ प्रोफेसनली काम गरेको स्थायी पोखरेली, उहाँ त पोखरेली पनि होइन तर भए पनि पोखरामै बसेर गर्नुभएको फोटोग्राफी काम चाहिँ उहाँले हो। त्यो 13-14 सालतिर उहाँले नवीन फोटो समथिङ के फोटो स्टुडियो भनेर चाहिँ खोल्नुभएको थियो उहाँले। तर उहाँले धेरै चलाउनु भएन, 1-2 वर्ष 14 सालतिरसम्म चलाउनु भयो होला उहाँले। त्यस कारण चाहिँ अब हामीले इमान्दारी साथ भन्नुपर्दाखेरि स्टुडियो नै राखेर फोटो खिच्छु नि भनेर फोटो खिच्ने त जगन्नाथ उलक हुन् पोखराका, उनी स्थायी भएनन्, 1-2 वर्ष मात्रै चलाए। अनि त्यसपछि 2017 सालबाट भने खेमनारायण श्रेष्ठले टेर्सापट्टिमा तत्कालिक मेरो घर अगाडि नै उहाँले चाहिँ नारायण फोटोग्राफर भनेर चाहिँ इस्टाब्लिस गर्नुभएको उहाँले हो। स्टुडियोकै रूपमा चाहिँ इस्टाब्लिस गर्नुभएको चाहिँ उहाँले हो। तर त्यो बेलामा चाहिँ एकदम रोचक, त्यो बेलामा आजभोलि बिजुली थिएन होइन, अनि सनलाइटबाट चाहिँ नि फोटो छाप्नुपर्ने हुन्थ्यो। पेट्रोम्याक्सले चाहिँ नि भित्र फोटो छाप्ने, इलाज गर्नु पऱ्यो भने इलाज गर्ने मेसिन पनि थिएन त्यो बेलामा। अनि त्यो बेलामा जर्जोन सर 17 सालमा भर्खर भर्खरै चाहिँ क्याम्पस यो पृथ्वीनारायण कलेज चाहिँ त्यो बेला स्थापना कालमा 17 सालमा आउनु भएर उहाँकै घरमा बस्नुभएको जोन सरले पनि फोटोग्राफी काम गर्नुभयो रहेछ सुरु सुरुमा अलिअलि। अनि उहाँको एउटा क्यामेरा थियो, के कुन भन्ने क्यामेरा मैले पनि देखेको थियो। अनि त्यो क्यामेरालाई चाहिँ नि अलिकति यताउता लेन्स सेन्स सेन टोप निकालेर चाहिँ यता बक्स बनाएर मेरो माइला दाजु हुनुहुन्थ्यो भेषरत्न शाक्य, उहाँ बित्नुभयो। अनि तिनजना दुईजना बसेर चाहिँ मिलाएर चाहिँ एउटा इन्लार्जर चाहिँ बनाएको चाहिँ मैले आफैले आँखाले देखाएको थिएँ कि त्यो बेला मेरो घर अगाडि त्यो त्यहाँबाट मलाई फोटोग्राफीमा अलिकति इन्ट्रेस्ट लागेको। अनि एक दिन बेलुकी चाहिँ उहाँहरू लालटेन थाहा छ होला नि, आज लालटेन भन्ने, आजभोलि लालटेन भन्ने चाहिँ लालटर्न हो कि खास छैन, लालटेन लालटेन भन्छ नि त्यो बाल्ने। अनि त्यो लालटेन राखेर चाहिँ नि अनि त्यसैको लाइटबाट चाहिँ नि फोटो छाप्न बस्नु भएर चाहिँ उहाँले दोकानमा बेलुकी त बिजुली सिजुली नभएको अँध्यारो हुने त्यो बेलाको। अनि त्यो पानीमा चलाएको चाहिँ त्यो फोटो निस्केको देखेर म दङ पर्थेँ कि म त सानो फुच्चे, त्यसलाई झन्डै झन् त्यस्तै चाहिँ 11-12 सालको फुच्चे हुनु, म छेउमा उभिएर हेरिराखेको उनीहरूले त्यो बनाएको, त्यो पानीमा चलाएर कसरी फोटो निस्किन्छ रहेछ बा भनेर। अनि एक दुई दिनपछि मैले पनि दुईवटा बट्टामा राखेँ, पानी राखेँ र कार चलाएँ, यत्रो निस्किन्थ्यो। आफूले त्यो कार निस्किन्छ त्यो उनीहरूले गरे जस्तो गराएको निस्कने ननिस्कने के रहेछ यो भने त्यहाँ इन्ट्रेस्ट त्यहाँ जाग्यो कि त्यहाँ भने पानीमा राख्छ फोटो निस्कन्छ, आफूले गराएको त निस्कन्न फेरि। अनि त्यो इन्ट्रेस्ट भएपछि अनि पछि पछि ए यो फोटोग्राफीको रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यो लाइटबाट सूर्यको रिफ्लेक्सनबाट चाहिँ इलाजर उनीहरू आफैले बनाए दुईजना मिलेर। त्यस्तो कहीँ पनि त्यस्तो प्रविधि छैन संसारमा, त्यस्तो देखाएको छैन। फोटोग्राफी लाइटबाट हुने चिज त हो पक्का, तर चाहिँ त्यस्तो किसिमको चाहिँ ठेट चाहिँ गोर्खेली चाहिँ इलाज पनि बनाएको अहिलेसम्म थाहा छैन। अनि त्यो खेमनारायण दाइले मलाई चाहिँ कुराउनु हुन्थ्यो कि गाइडे आउँछ, कोही मान्छे आउँछ हानिदिन्छ, त्यो सिसाको ग्लास त यताउता पारिदिन्छ नि त, अनि त्यो कुरेर बस है भनेर चाहिँ भन्नुहुन्थ्यो कि उहाँले। त्यो मलाई सम्झना छ कि त्यो। अनि त्यो भएपछि अनि बिस्तार बिस्तार चाहिँ अनि 2020 सालमा शम्भु दाइले, अहिले शम्भुरत्न शाक्य ओरिएन्ट फोटो हाउस, उहाँले पनि त्यही नारायण दाइकोमै फोटोग्राफी सिक्नुभयो। उहाँले अनि 20-22 सालतिर आफ्नै ओरिएन्ट फोटो हाउस भन्ने चाहिँ सबभन्दा पहिला उसमा के धोबीगौँडामा राघवलाल वैद्यको घरमा राखेपछि अनि त्यहाँबाट मैले सबभन्दा सुरुमा चाहिँ नि फोटो कसरी खिच्दो रहेछ मलाई थाहा थिएन। अनि एक दिन दाई प्रोग्राम लिसेसले बाहिर जानुभएको थियो, फोटो खिच्ने मान्छेहरू आयो, दुईजना आइमाईहरू आउनुभएको थियो। उहाँले खिच्दियो कि खिच्दियो भने ला खिचिदिन्छु त नि भन्छ नि, आँटेर गयो, कहिले क्यामेरा छोएको पनि होइन, चलाएको पनि होइन। अनि दाईहरूले खिचेको यसरी खिच्थ्यो भनेर चाहिँ नि, अनि त्यो हिसाबले चाहिँ मैले खिचेँ। यस्तो पर्दामा खिच्थ्यो कि भित्तामा कालो पर्दा राखेर, अनि दुईजना ती दिदीहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ नि क्यामेरा यता राखेर खिचेँ। क्यामेरामा चाहिँ सनलाइट पसेर मलाई के थाहा त त्यो बेलामा, यसो उहाँले हेर्नुहुन्थ्यो, देखिन्थ्यो त्यहाँ, मैले हेर्दाखेरि त देखिएन केही पनि। अनि के रहेछ यो भनेर चाहिँ त्यहाँ त अब नदी यस्तै होला भनेर हान्ने मैले क्लिक भयो भनेर चाहिँ त्यो दिदीहरू पनि गयो। अनि पछि बेलुकी रिल हेर्दाखेरि त ब्ल्याङ्क छ त्यहाँ त, सनलाइट पसेर रहेछ के अरे, सनलाइट पसेपछि त फोटो खिच्ने कुरै भएन। अनि ब्ल्याङ्क भएपछि अनि भएन त्यो। अनि त्यहाँबाट अनि दाइले के गरेको तैँले यो भनेको त यस फोटो खिचिदिएको भनेर त सनलाइट पसेछ यहाँ, त्यो सनलाइट छेलेर खिच्नुपर्छ, कहाँ हुन्छ नि भने पहिलोपल्ट अनि सनलाइट पस्नु नहुँदो रहेछ क्यामेरामा भनेर त्यहाँ सुरु गर्ने। अनि दोस्रो पल्ट फोटो खिच्दाखेरि अलिअलि ठिक ठिकै आएछ, अनि तेस्रो पल्ट त पर्फेक्ट भइहाल्यो। त्यसरी मैले सिकेको फोटो।
अनि त्यहाँबाट चाहिँ अहिले फोटोग्राफीको अहिले त चेन्ज नै भइसक्यो होइन। अब यो 60को दशक आइसकेपछि त अब कम्प्युटर सिस्टम आयो। मैले पनि कम्प्युटर 60को दशकबाट फोटोग्राफी सकेपछि यो च्याप्टरै भिन्न भयो। अहिले फोटोग्राफीले आकाश पाताल भयो। तर मलाई जहाँसम्म लाग्छ कलात्मक हेर्ने हो भने पहिलाको फोटोग्राफीमा जुन सिप, हातको सिप र दिमागको सिप चाहिँ हुन्छ, आजभोलिको चाहिँ हातको सिप त छँदै छैन, दिमागको चाहिँ सिप मात्रै हो। यति धेरै यति फरक चाहिँ आएको छ।
अनि दाजुको यो साहित्य यात्रा कहाँबाट कसरी सुरु भयो? खास गरी हजुरले साहित्य यो व्यङ्ग्यात्मक साहित्यतिर अलिकति बढी हजुरको बढी झुकाव भए जस्तो देखिन्छ। हामीले त्यो हजुरले लगभग 32वटा कृति प्रकाशित गरिसक्नु भएको छ। यसमा पनि अब व्यङ्ग्यात्मक शैलीबाट अलिकति समाजको बारेमा भन्ने शैली छ।
10वटा हाँस्यव्यङ्ग्य भने 10वटा।
हजुर, यो साहित्यतिर डोर्याउने कुन माध्यम बन्यो त्यस्तो?
बेसो मैले भने त्यही झन् 17-18 सालतिरकै कुरा, म त्यही 6-7 कक्षा पढ्दादेखि नै हो मैले त्यो साहित्यमा। त्यो बेलामा 18 साल, मलाई जहाँसम्म लाग्छ 18 सालै होला, 18 सालमा पोखरामा एउटा राष्ट्रिय यो नेपाल भाषाको चाहिँ सम्मेलन गोष्ठी भएको थियो, राष्ट्रिय सम्मेलन भएको थियो, साहित्यिक सम्मेलन, नेपाल भाषा भनेको नेवारी भाषा। अनि त्यहाँ मेरो दाईहरूले पनि कविताहरू त्यहाँ वाचन गरेको कविताहरू चाहिँ मैले देखेँ कि त्यहाँ। अनि यसरी कविता पनि लेखिँदो रहेछ भने नेवारी भाषामा उहाँले लेख्नुभएको थियो। उहाँले त्यो बेला नेपाली भाषाकै चाहिँ त्यो साहित्य सम्मेलन थियो त्यो पोखरामा। अनि त्यो देखेपछि मैले सुरु सुरुमा लेख्दाखेरि त्यही 7 कक्षातिरबाट होला मैले नेवारी भाषामै 8-10 वटा जति कविता लेखेँ मैले दाईहरूको सिको गरेर। लेखेपछि अनि त्यहाँ शुक्रबार शुक्रबार तपाईँ आजभोलि छ कि मलाई थाहा छैन, त्यो हामी पढ्दाखेरि शुक्रबार शुक्रबार साहित्य सम्मेलन भन्ने हुन्थ्यो, बाल साहित्य सम्मेलन। 1 बजी क्लास छुट्टी हुन्छ, त्यसपछि 1-1.5 घन्टा चाहिँ साहित्यिक सम्मेलन, नाच गान, यता जो जो प्रतिभाहरू छन् बालबच्चाहरूको त्यो प्रतिभा प्रस्फुटन गर्ने किसिमले साहित्यिक कार्यक्रमहरू हुन्थे। अनि त्यो बेला मैले 2-3 वटा जति पनि नेवारी भाषाको चाहिँ त्यो गरेँ। त्यहाँ अलिकति इन्ट्रेस्ट लिने मान्छेहरू बुझ्ने नबुझ्ने कसैले पनि नेवारी भाषा त। अनि त्यसो भएको हुनाले अनि मैले नेपालीमै लेख्नुपर्ने रहेछ। अनि मेरो एकजना विष्णुप्रसाद पराजुली भन्ने एकजना क्लासमेट थियो, उसले चाहिँ नि छन्दमा खुब मिठो कविता लेख्थ्यो कि उसले। अनि छन्दमा खुब खुब मिठो मिठो कविता लेख्थ्यो उसले। अनि नेपालीमा लेख्नु पर्ने रहेछ, नेवारीमा लेख्न नआउने रहेछ भने चाहिँ त्यहाँ नेपालीमा लेख्न थालेँ। तर लक चाहिँ कस्तो पऱ्यो भने सबभन्दा सुरुमा लेखेको मैले सानी नानी भन्ने मेरो सानो सानो बच्चाको बारेमा, मेरो घरमा एउटा सानो सानो नानी चाहिँ आउँथिन्, त्यसलाई लेखेर मैले सानी नानी भन्ने एउटा कविता लेखेँ मैले, झन्डै अलिअलि छन्दको पनि अलिकति बेछन्दको पनि कि। तर त्यो कविता चाहिँ फर्स्टमा लेखेको नेपाली कविता, त्यो कविता फर्स्टमा फर्स्ट भयो कि फेरि। अनि त्यहाँबाट म हौसिएँ। अनि त्यसरी हौसिएपछि मैले कविता लेख्न थालेँ। अब ढङ्ग बेढङ्ग के भयो त्यो बेलामा त्यही भयो। अनि त्यसपछि चाहिँ नि यो एकजना गुरु हुनुहुन्छ हाम्रो नेपालीको गुरु उपेन्द्र गुरु, नाम नलिँदै पनि हुन्थ्यो, लिइदिएँ अब के गर्ने। उपेन्द्र गुरु हुनुहुन्थ्यो, उहाँ अलिकति स्ट्रिक्ट के, कस्तो कस्तो पाराको के। अनि स्कुलमा त्यो बेला म त्यो बेला 8 कक्षामा, हामी 8 कक्षामा थियौँ। अनि स्कुल म्यानेजमेन्ट व्यवस्थापनले विद्यार्थीहरूको चाहिँ अनुशासन गर्नको लागि उनीहरूलाई चाहिँ 10 नम्बरको चाहिँ मार्क चाहिँ उनीहरूलाई दिने कि, विद्यार्थीलाई हेरेर 100मा चाहिँ 90 नम्बर चाहिँ भयो, 10 नम्बर चाहिँ त्यो अनुशासन जाँचेर चाहिँ थपिदिने। अनि एउटा एउटा नोटबुक दिएका, त्यो गुरुले जतिखेर पनि तर्साउने कि हामीलाई, त्यस गर्छ तेरो अनुशासन नम्बर काटिदिन्छु भन्ने जतिखेर पनि तर्साउने कि। अनि त्यहाँबाट त मैले एक दिन त साह्रै झ्याउ लाएर आयो। अनि एकजना पिटी सर हुनुहुन्थ्यो, भर्खर आर्मीबाट आएको, हामीलाई पिटी सर चाहिँ नि सतर्क गोडाफाट चाहिँ खुब गराउँथ्यो, पिटी सिटी खेलाउनु असाध्यै स्ट्रिक्ट थियो भने सोट्याइहाल्ने, अलिकति के गरेको सोट्याइहाल्ने। यो दुईजना देखेर मलाई साह्रै झोक चलाएको थियो कि। अनि त्यो बेलाको कुरा। अनि त्यहाँबाट मैले अनि एउटा व्यङ्ग्य कविता लेखेँ अनि सातर्क गोडाफाट, खास त सतर्क गोडाफाट रहेछ। त्यो बेलामा त्यो पिटी मास्टरले सात्रक सात्रक भनेर मैले सात्रक गोडाफाटै लेखेको छु कि त्यो। अनि पछि चाहिँ त्यो कविता छाप्ने बेलामा अनि गुरुले यो सात्रक होइन सतर्क हो भने होला भने अब के थाहा छैन, त्यो बेलामा त्यही सुनेको के अरे। अनि सात्रक गोडाफाट भन्ने चाहिँ बाल सम्मेलनमा सुनाएँ। सुनाउँदाखेरि त त्यो गुरुहरू त अब त्यो गुरुहरूकै अलिकति थियो नि त तिनीहरूको त्यो अलिकति त्यो दादागिरी टिचरहरूको, त्यसैको बारेमा लेखेको मैले। अनि त त्यहाँ ए यो फलानाले चाहिँ नि हाम्रो चाहिँ यसरी शिक्षकहरूको अपमान गर्यो भनेर चाहिँ हेड सरकहाँ कम्प्लेन गर्नुभयो। अनि मलाई चाहिँ लिएर पालेले बोलाउन आयो क्लासबाट, तिमीलाई चाहिँ हेड सरले बोलाएको छ त्यहाँ भनेर चाहिँ भन्यो। मैले किन होला भनेर गएँ। अनि त्यहाँ त्यो टिचरहरू पनि थियो दुई तिनजना त्यहीँ। अनि हेड सरले मलाई गाली गर्नुभयो, यसरी किन लेखेको भनेर। म त डराइहालेँ के अरे। अनि त्यो टिचर सिचर सबै गयो। अनि पछि फेरि बोलाउन पठायो। अनि पछि त स्याबास त ठिक गरेँ भन्नु फेरि हेड सर उनीहरूको अगाडि मलाई गाली गर्यो। पछि त स्याबास गर्नुपर्ने यस्तै हो, अन्याय विरुद्ध लड्नुपर्छ, भनेर चाहिँ नि अनि उहाँले सम्झाएर अनि त्यहाँबाट ए अब यतातिर लाग्नुपर्ने रहेछ भनेर अनि हाँस्यव्यङ्ग्य सुरु भएको त्यहाँबाट हो नि।
अनि यो 40-30को दशकतिरको कुरा होइन, 30को दशक, 40 दशकमा पोखरामा साहित्य र साहित्यको अवस्था कस्तो थियो हजुरहरूको पिँढीको र हजुरको वरपरको अवस्था?
ल के कुरा गरे होला, 30को दशक भनेको 50 वर्ष अगाडिको कुरो, अनि त्यो कुरो अहिले तुलना गर्ने त्यो त आमजामै मिल्दैन नि त। त्यो बेला मेरो साथीहरू जम्मै हजुरबा भइसक्यो। अब हजुरबाले दुई चारवटा सन्तान पायो भने कतिवटा भयो? त्यो बेलामा त त्यहाँ पोखरामा साहित्यकार भनेको त जम्मा 10 औँलाले गर्नु पनि पुग्थेन त्यहाँ त्यो बेलामा 30को दशकमा। जे होस् 30को दशकमा चाहिँ नि विश्व शाक्य साहित्यिक उसमा चाहिँ एउटा अलिक जल्दो बल्दो नाम थियो त्यो बेलामा। किनभने मैले झन्डै झन्डै 22 सालतिरबाट त अलिकति लेख्न त हात बसि नै सकेको थियो। अनि 28 सालबाट पहिलो पटक चाहिँ साहित्यिक संस्थामा प्रवेश गरेको 2028 सालमा हो। 2028 सालमा गण्डकी साहित्य संस्था, गण्डकी साहित्य सङ्घ समथिङ के त्यस्तै थियो। त्यसमा भोला गुरु यहाँको प्रतिष्ठित चाहिँ नि भोला गुरुहरू, मुकुन्द शरण उपाध्याय यिनी यहाँको गण्यमान्य त्यो बेलाको त अलिकति 8-10 जना त थिएन नि त, त्योभन्दा बढी त छँदै थिएन। अब हाम्रो के भन्छ केशर के धर्मराज थापा, उहाँ त अब काठमाडौँतिर बाहिर बाहिरतिर भयो कि यहाँ स्थानीय भनेको अब त्यही केशव शरण उपाध्याय भयो, भोला गुरु भयो, अनि यो दुई चारजना अरू गुरुहरू उहाँहरू हो। अनि त्यो बेला सबभन्दा सुरुमा म साहित्यिक संस्थामा पसेको 2028 सालमा हो। उहाँले चाहिँ अनि बेनी भन्ने एउटा पत्रिका चलाउनुहुन्थ्यो, त्रैमासिक पत्रिका। अनि त्यसको चाहिँ डिजाइन पनि मैले गरिदिने सुरुमा, सबभन्दा सुरुमा पसेको। अनि त्यसपछि बिस्तार बिस्तार युनेस्को क्लब 2028-29 सालतिर त्यसमा पनि पस्यो। त्यहाँबाट निकै सक्रिय रूपमा काम गर्ने र युनेस्को क्लबले चाहिँ हामी अलिक युवाहरू चाहिँ मिलेर प्रणय भन्ने एउटा साहित्यिक त्रैमासिक पत्रिका निकाल्यौँ सबभन्दा सुरुमा। त्यसमा चाहिँ सम्पादक म र हरि अधिकारी अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ, हामी दुईजना मिलेर चाहिँ सम्पादकमा चाहिँ निकाल्यौँ। पछि उहाँ जागिर सकेर उतातिर काठमाडौँतिर लाग्नुभयो, मैले 3-4 अङ्क निकालेँ। अनि त्यसपछि 2035 सालमा दुई चारजना साथीहरू, नारायण कार्की भन्ने अहिले पनि हुनुहुन्छ यहाँ, पहिला राससमा हुनुहुन्थ्यो, अहिले चाहिँ त उहाँ रिटायर भएर होइन छोडेर बस्नु भएको छ स्वतन्त्र हिसाबले। अहिले बिबिसीमा काम गर्नुहुन्थ्यो, उहाँ पनि अहिले छोडेर बस्नु भएको छ के अरे। अनि प्राङ्गण पत्रिका हामीले झन्डै झन्डै नेपालमा मात्रै होइन प्रवासमा पनि हाम्रो दौतरी उमेरका मान्छेले अहिले पनि सम्झन्छन् प्राङ्गणमा। आजभोलिको त सम्झना कस्तो छ अवस्था भनेको प्राङ्गणले बिर्सिन्छ, आजभोलिको अवस्था त्यही हो। अनि त्यहाँबाट हामीले त्यो प्राङ्गण पत्रिका निकालेपछि 10-11 अङ्क चाहिँ हामीले निकाल्यौँ निकै स्तरीय रूपमा। नारायणबहादुर सिंह भन्ने एकजना हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो के पिराली सर, उहाँहरू पहिला चाहिँ उसमै हुनुहुन्थ्यो गोर्खापत्र संस्थानमै। उहाँहरूले भन्नुहुन्थ्यो तिमीले चाहिँ पोखराबाट यति स्तरीय, हामीले चाहिँ गोर्खापत्र संस्थानले यस्तो निकाल्न सकेका छैनौँ, तिमीले स्थिति निकालेको छैन। किनभने त्यहाँ अघि नै भन्यौँ भने त्यसमा चाहिँ तिनवटा संयोग थियो, कला, साहित्य र संस्कृति थियो। गोर्खापत्र संस्थानले निकाल्ने कि साहित्यिक मात्र छुट्टै कि हुन्थ्यो, त्यो तिनवटा प्राङ्गणमा सब तिनवटा थियो। काठमाडौँ बाहिरबाट चाहिँ मोफसलमा रहेर चाहिँ सबभन्दा सुरुमा कार्टुन प्रयोग गर्ने चाहिँ प्राङ्गण हो। अधिराज्यको कुनै पनि ठाउँमा चाहिँ मोफसलकोले चाहिँ कार्टुन चाहिँ निकाल्थेन, हामीले निकालेको सबभन्दा सुरु, किन दुर्गा बराल चाहिँ हामीले समातेका थियौँ। त्यसरी चाहिँ 30को दशकमा चाहिँ पोखराको साहित्यिक गतिविधि असाध्यै उर्वर थियो, भर्खर भर्खर सिर्जना गरिरहेको थियो। अनि अब आजभोलिको जुन चाहिँ अहिले प्रतिष्ठित छन्, प्रज्ञा प्रतिष्ठानसँग लागेका सबै ती बेलाका युवा थिए। त्यसमा त्यो बेला युवा थिए, आजभोलि यिनीहरू चाहिँ यस्तै भन्ने कुरा आएन। त्यस कारण चाहिँ परिवर्तन कसरी भयो त भन्दाखेरि त्यो बेलामा 30-35 सालमा जुन हामीले चाहिँ साहित्यिक अभियानमा लाग्दाखेरि उहाँहरू भर्खर भर्खर सिकारुहरू अहिले त प्रज्ञा प्रतिष्ठानको उपकुलपतिसम्म पनि भइसके एउटा क्षेत्रको, भनेपछि प्रगति कहाँ पुगिरहेछ भनेको त त्यहाँबाट थाहा हुन्छ नि त, होइन? त्यस कारण 30को दशकमा चाहिँ कला र साहित्यिकको क्षेत्रमा चाहिँ विशेष सक्रिय रूपमा चाहिँ म लागेको थिएँ र त्यसले गर्दाखेरि धेरै अलिकति पृष्ठभूमि पनि पुगेको थियो। यहाँ अरू सम्झनेले सम्झलान्, नसम्झनेले नसम्झलान्, त्यो आफ्नो ठाउँमा छ। त्यो कुरा चाहिँ 30को दशक चाहिँ निकै म मेरो व्यक्तिगत हिसाबमा 30को दशकमा म जति सक्रिय रूपमा चाहिँ कला साहित्यमा लागेँ तत्पश्चात चाहिँ त्यति लाग्न सकिनँ।
दाइले साहित्यको कुरा त गर्नुभयो, कलामा पनि पहिलो चित्रकला प्रदर्शनी, एकल चित्रकला प्रदर्शनी दाइले गर्नुभएको थियो 29 सालमा होइन?
हो।
29 सालमा।
पोखरामा चाहिँ हामीले 2028 सालमा शङ्करराज पाठक गण्डकी अञ्चलाधीश भएर आउनु भएपछि सायद केन्द्रबाट चाहिँ नि उहाँलाई चाहिँ के निर्देश भयो होला, किनभने त्यो बेला राजा वीरेन्द्र त अब प्याट्रोन नै हुनुहुन्थ्यो, नेपाल ललित कला संस्थाको संस्थापक संरक्षक नै हुनुहुन्थ्यो। अनि सरकारको दुई दुई वर्षमा चाहिँ पश्चिमाञ्चल कि विकास क्षेत्र भ्रमण समथिङ समथिङ के त्यो त्यस्तो चलन भएको हुनाले त्यो वर्ष चाहिँ नि सायद चाहिँ भ्रमण वर्ष पनि थियो 2028 साल, 28 29 सालतिर हो कि 28 29 साल, 29 सालतिर होला। 28 सालमा त उहाँ गद्दी रोम भएको हो, 29 सालतिर हो कि। अनि त्यसपछि चाहिँ अनि शङ्कराज पाठककै अध्यक्षतामा हामीले चाहिँ नाफा शाखा पोखरा भनेर चाहिँ नेपाल ललितकला संस्था त काठमाडौँमा मात्रै हो। त्यसपछि पोखरामा पनि स्थापना भएपछि 2028 सालमा, 28 सालमै हो हामीले चाहिँ पहिलोपटक चाहिँ सामूहिक चित्रकला प्रदर्शनी गऱ्यौँ। अनि त्यो गरेपछि त्यसको लगत्तै चाहिँ विजय थापा जो राजा वीरेन्द्रको चाहिँ क्लास टिचर, उहाँको चाहिँ शिक्षक हुनुहुन्थ्यो कलाको, अनि उहाँले चाहिँ प्रदर्शन गर्नुभयो। र उहाँले प्रदर्शन गरेपछि अब हामी त भर्खर भर्खरै चाहिँ सबै दुर्गा बराल भयो, म, गोपाल, अरू अरू साथीभाइहरू चाहिँ सबै मिलेर चाहिँ अनि ल केही गर्नुपर्छ भन्ने हिसाबले आएको थियो। अनि एकल चित्रकला प्रदर्शनी भन्ने पनि हुँदो रहेछ भनेको पहिलोपल्ट मैले थाहा पाएको थिएँ विजय थापाको एक्जिबिसन हेरेपछि। ल हामीले पनि गर्न सक्छौँ त्यसो भनेर चाहिँ अब सिकारू सिकारू भए पनि एउटा जोस थियो। अनि गरेर चाहिँ लान्टा मान्टा गरेर यताउता गरेर चाहिँ 35-40वटा जति पेन्टिङ बनाएर अनि पहिलोपटक 2029 सालको पौष 14 गते राजा वीरेन्द्रको समथिङ कति औँ जन्मोत्सवको बेलामा अनि पहिलो एकल चित्रकला प्रदर्शनी गरेको मैले हो। अरूले माने पनि नमाने पनि त्यो सत्य हो।
अनि दाजुले फेरि फोटो प्रदर्शनी पनि पहिलोपटक एकल फोटो प्रदर्शनी हजुरले नै गर्नुभयो पोखरामा।
पोखरामा चाहिँ फोटो प्रदर्शनी भन्ने त हुन्थ्यो होइन। यो पृथ्वीनारायण कलेजको अर्थ सङ्कलनको लागि दसैँ दसैँतिर चाहिँ नि यो प्रदर्शन मेला आएको थियो कि, विकास प्रदर्शनी भन्ने चाहिँ मेला लाग्थ्यो। त्यसमा चाहिँ फोटो प्रदर्शनहरू हुन्थ्यो। अब पोखरेली फोटोग्राफरको नभए पनि बाहिर बाहिरको चाहिँ फोटोहरूको पनि फोटो प्रदर्शन गर्थ्यो। अनि कहिले कहिले चाहिँ अब युनेस्कोले पनि फोटो प्रदर्शनहरू गर्थ्यो वर्ल्ड वाइज रूपमा चाहिँ। त्यस्तो किसिमको प्रदर्शन नभएको त होइन, हुन्थ्यो। तर प्रपर चाहिँ पोखरेली फोटोग्राफरले नै सक्रियतामा पोखराको फोटोग्राफरहरूको सामूहिक फोटो प्रदर्शनी गर्ने पहिलो व्यक्ति पनि मै हो। 2039 सालमा चाहिँ पहिलोपटक चाहिँ पोखरा फोटोग्राफर सङ्घको स्थापना भयो। त्यही साल त्यसको अर्को सालमा चाहिँ हामीले एउटा युनेस्को क्लबको तर्फबाट चाहिँ म संयोजक भएर पोखरामा पहिलोपटक चाहिँ पोखरेली फोटोग्राफरहरूको मात्रै फोटो प्रदर्शनी 2040 सालमा सबभन्दा सुरुमा चाहिँ हामीले गऱ्यौँ। त्यो पोखरा फोटोग्राफर सङ्घले गरेको होइन, युनेस्को क्लबले गरेको। अनि त्यसपछि चाहिँ मैले 2041 सालमा सोलो एक्जिबिसन हामीले गऱ्यौँ सबभन्दा सुरुमा। त्यसपछि 45 सालमा गऱ्यौँ। अनि त्यसपछि झन्डै झन्डै 8-10 वटा चाहिँ सोलो एक्जिबिसन पोखरामा कुनै पनि फोटोग्राफरले अहिलेसम्म गरेको छैन, सोलो एक्जिबिसन गरेको छैन। सामूहिक फोटो प्रदर्शन त गऱ्यौँ। 2052 सालमा पोखरा महोत्सव पहिलोपटक चाहिँ पोखरा महोत्सव पोखरा नगरपालिका र पोखरा उद्योग वाणिज्य सङ्घको चाहिँ संयोजकत्वमा भएकोमा त्यहाँ हामीले बृहत चाहिँ फोटो प्रदर्शन गरेर निकै सफल भएको थियो। युवराज सरकारको चाहिँ त्यो बेलाको दिपेन्द्र युवराज सरकारले चाहिँ उद्घाटन गर्नुभएको, खुब रमाउनु भएको थियो उहाँ।
अनि दाजुलाई अर्को एउटा श्रेय पनि जान्छ, पोखरामा फोटो पत्रकारिता गर्ने पहिलो व्यक्ति नै हजुर हुनुहुन्छ। यो कसरी
कति पहिलो पहिलो भनेको तिनवटा त भइसक्यो, धेरै भएन।
हजुरलाई यो फोटो पत्रकारितातिर प्रवेश गर्ने फेरि बिन्दु कहाँनिरबाट आइपुग्यो?
फोटोग्राफ होइन, फोटोग्राफी त अब यस्तो भयो भने त फोटोग्राफी त मैले भनेँ नि त 20-22 सालदेखि नै भइहाल्यो, त्यो त आफ्नो खुनमै पसिहाल्यो, त्यो भइहाल्यो होइन।
त्यो ठाउँ छँदैछ।
कला पनि खुनमै भइहाल्यो, साहित्य पनि भइहाल्यो। अब त्यो बेलाको सन्दर्भ के त, अब यहाँनिर अलिकति कुरा बुझ्नुपर्ने स्थिति चाहिँ आउँछ। अब बुझ्नेको लागि ठिकै छ, नबुझ्ने त पनि केही छैन। 2060को दशक, 40को दशकमा चाहिँ पोखरामा अफसेट प्रेसहरू आएको हो होइन, तर पत्रकारिता चाहिँ 40को दशकमा चाहिँ नि अफसेटमा गएको थिएन। पोखराको पत्रकारिताको हिसाब है, पत्रकारिताको क्षेत्रको कुरा भएको हुनाले धेरै इतिहासतिर चाहिँ नजाऊँ होइन, अहिले फोटोग्राफीको सन्दर्भको आएको हुनाले त्यही मात्रै कुरा गरौँ। अनि 42-43 सालतिर चाहिँ आएको अफसेट प्रेस आएको भए तापनि यहाँको चाहिँ पत्रकारिता चाहिँ अफसेट प्रेसमा पसेको थिएन। अफसेट प्रेसमा पसेको 50को दशकपछि मात्रै हो, त्यो पनि त्यति सक्रियताको साथ चाहिँ पसेको थिएन। अब त्यो 40को दशकसम्म आइपुग्दाखेरि, अब 30-40को दशकसम्म आइपुग्दाखेरि त अब त्यही जिङ्क प्लेटै बनाउने हो त्यो बेलाको, आजभोलिको जस्तो प्लेट बनाउने पनि होइन, पेपर प्लेट होइन, जिङ्क प्लेट बनाउने, यहाँबाट काठमाडौँ पठाउनु पऱ्यो, काठमाडौँबाट जिङ्क प्लेट बनाएर चाहिँ ल्याएर जाने पत्रिकामा छाप्नु पऱ्यो। अब त्यो बेलामा चाहिँ पत्र पत्रिकामा फोटो छाप्ने भनेको राजा रानीको मात्रै हो। जन्मोत्सवको बेलामा चाहिँ त्यो सूचना विभागले चाहिँ जिङ्क प्लेटहरू चाहिँ उपलब्ध गराउँथ्यो, त्यही छाप्ने हो, अरू चाहिँ फोटोसोटो छैन, के पनि मरु। अनि त्यसपछि झन्डै चाहिँ 50को दशकसम्म आइपुगिसकेपछि फोटोग्राफी त युज गर्न थाले तिनीहरूले। अब आफ्नो साधन त केही पनि थिएन, अनि के गर्ने, अनि त्यहाँबाट आफ्नो फोटोग्राफरहरू चाहिँ अब पत्रकार फोटोग्राफरहरू थिएनन् त्यो बेलामा, अब पत्रकार फोटोग्राफी पत्रकारिता भनेको पनि थाहा थिएन त्यो बेलामा। अनि कहाँ जाने त भन्दाखेरि फोटो हुने भनेको त विश्व शाक्यसँगै हो।
यताउता लन्ठेमा फोटो खिच्न जाने पनि उही हो, हुनु नहुनु फोटो खिच्ने पनि उही हो, चाहिने सामग्री पाइने उहीसँग भन्यो। अनि सबैले जाने विश्व शाक्य विश्व शाक्य भनेर ल यो फोटो देऊ, ऊ फोटो देऊ, यो फोटो खिचिदेऊ, ऊ फोटो खिचिदेऊ भनेपछि त अनि त्यतिकै फोटो पत्रकार भइ टोपलियो नि त। अनि त्यसरी चाहिँ नि अनि बाध्य भएर पनि ल फलाना ठाउँमा फोटो दिनु पऱ्यो, ढिस्काना ठाउँमा फोटो दिनु पऱ्यो, फोटो त दिने, नाम चाहिँ कसैले पनि नदिने, फेरि के गर्ने नि, यस्तै होला, ठिकै छ भने अब समयअनुसारको माग हो ल भन्यो। अनि पछि पछि बिस्तार बिस्तार चाहिँ अनि अफसेट पेज सुरु भइसकेपछि अनि स्तम्भहरू बल्ल सुरु गर्न लाग्यो। अनि त्यो पोखरा हिजो र आज भन्ने भयो। अनि बेला बखत त्यो व्यङ्ग्यात्मक चाहिँ फोटोहरू राख्नु पऱ्यो भने बेला बखतमा, अनि अलिकति पुरानो पुरानो फोटोहरू नयाँ फोटो गर्नु भने पोखरा हिजो र आज, त्यसरी चाहिँ नि गर्दा गर्दा 60को दशकसम्म आइपुग्दाखेरि चाहिँ अनि फोटोको स्तम्भहरू चाहिँ धेरै भयो। अनि काठमाडौँमा पनि पठाउन थालेँ मैले फोटो, कान्तिपुर शान्तिपुर यताउता सबै गोरखापत्रहरू यिनीहरू पनि छाप्न अलिकति नाम साहित्यिक, मलाई गोरखापत्रमा सजिलो भयो किनभने त्यो साहित्यिक 35को दशक 30को दशकदेखि नै साहित्यिक सम्पर्क भएको हुनाले मलाई फोटो पठाएर तुरन्त तुरन्त उसले छापिदिन्थ्यो। त्यसरी फोटो पत्रकार भयो टोपलियो। तर वास्तवमा फोटो पत्रकार भएको भयो भने त अनि 2042 कति 47 सालमा होइन, 46 जनआन्दोलन भएको, अनि 47 सालमा चाहिँ नि अनि नेपाल टेलिभिजनको चाहिँ चाहियो तिनीहरूलाई पनि फोटो, अब प्रजातन्त्र आएपछि त अनि स्ट्रिन्जर रिपोर्टर चाहियो भनेर चाहिँ भनेपछि को त भन्दाखेरि विश्व शाक्य, अब पत्रकार त्यही त थप भइ टोपलिएको, मेरै नाम सिफारिस भएर गएर चाहिँ त्यहाँ, अनि त्यहाँ बोलायो। अनि एक हप्ते ट्रेनिङ लियो, त्यही हो मैले फोटोग्राफी ट्रेनिङ लिएको जिन्दगीमा त्यही एक हप्ते ट्रेनिङ हो। त्यहाँ ट्रेनिङ लिएर आइयो। अनि झन्डै झन्डै 47बाट 52 सालसम्म चाहिँ नि स्ट्रिन्जर रिपोर्ट भएर काम गरियो। त्यहाँ पनि बहुत घाटा खाइयो। एउटा रिपोर्ट फोटो खिचेर पठाइदिएको उनीहरूले टेलिभिजनले बजाएको जम्मा 200 रुपियाँ दिन्थ्यो। म झन्डै झन्डै चाहिँ मेरो चाहिँ महिनाको चाहिँ 30-40 वटा हुन्थ्यो। त्यहाँ चाहिँ 6 महिनाको पैसा लिनु गयो भने 40-50 करोड मात्रै पैसा दिने, त्यो पनि कहिले चाहिँ म्यानेजर छैन, कहिले चाहिँ अब हाकिम छैन, कहिले एकाउन्टेन्ट छैन। काठमाडौँ काम व्यवसाय कामले जाने 1-2 दिन बस्ने, एक हप्ता लद्दाइदिने, अनि कहाँबाट पैसा पाउनु हुने? ए यो नहुँदो रहेछ भने त्यहाँ छोडिदिएँ मैले त्यो पनि। अनि कुरो चाहिँ त्यस्तो हो,
दाइले समयको कुरा भन्नुभयो। पोखरामा एउटा भनाइ के छ भने शाक्य समय भन्ने पनि छ, जुन दाइले सुरु गर्नुभएको। समय भनेको समयमा भ्रष्टाचार पनि हुन्छ भनेर भन्नुहुन्छ, दाइको भनाइ त्यस्तो आउँछ। यो समय भनेको कुरा के रहेछ दाइ?
सबभन्दा ठुलो भ्रष्टाचार समय त हो नि। कसरी बनाउनु त नि मैले अब समय भन्ने कुरो के हो,
यो मैले कुन अर्थमा भन्छु भने अब हामीले हाम्रो अगाडि क्यामेराहरू छन्, क्यामेरामा जुन स्पिड र एपर्चर मिलाइन्छ नि, त्यो निश्चित समयमा ठ्याक्कै त्यो क्यामेरामा लाइट पस्यो भने त्यो अनुसारको पिक्चर बन्छ। त्यो समय हामीले मिलाउन सकिएन भने त्यो क्यामेरामा त्यो इमेज पनि बन्दैन। त्यही अनुसार दाइलाई यो समयलाई त्यति महत्त्व दिनुहुन्छ।
त्यही अनुसार सम्झाउनु पर्यो।
यो
ल मैले समयको अर्थ सम्झाउने अर्कै तरिका थियो होइन, त्यो अलिकति चाहिँ पहुँच पुग्दैन कि जस्तो मलाई कन्फ्युज भइरहेको थियो, अब सजिलो भयो। एउटा राम्रो फोटो खिच्नको लागि मैले सधैँ भन्ने गर्छु, मैले त्यो धेरै 10-12वटा चाहिँ फोटोग्राफी ट्रेनिङ पनि दिएँ। म प्रशिक्षक त होइन, मैले अघि नै भनिहालेँ, मैले 7 दिनको मात्रै ट्रेनिङ लिएको, त्योभन्दा अगाडि त मैले ट्रेनिङ लिएको पनि छैन। मैले किताब पढेरै हो। मैले यो फोटोग्राफी चाहिँ 2039 सालमा फोटोग्राफी सुरु गरिसकेपछि अनि ब्रिटिस लाइब्रेरी भन्ने एकजनाले कोडाक कम्पनीले निकालेको, त्यो एकजना मोहन सर जना हुनुहुन्छ, उहाँले यो तिमीलाई काम लाग्छ, यो मेरो फोटोग्राफी इन्ट्रेस्ट देखेर यो तिमी राख भनेर चाहिँ त्यो एउटा किताब थियो मसँग। अनि एउटा चाहिँ हङकङबाट फर्केको एकजना साथी थियो, उसले चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट फोटोको चाहिँ एउटा राम्रै किताब छ, त्यो कुन चाहिँ लिएर गएको थियो। त्यो दुईवटा किताब मेरो गुरु हो। कलर फोटोकोतिर चाहिँ सबै प्रोसेसको चाहिँ त्यो कोडाक कम्पनीले निकालेको चाहिँ त्यो मोहन सरले दिनुभएको किताब, ब्ल्याक एन्ड व्हाइटको फोटो स्टुडियो फोटो कसरी खिच्ने भनेको त्यो कुरा, त्यो दुईवटा अध्ययन गरेपछि मैले 8-10 वटा जति चाहिँ मैले ट्रेनिङ प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नु पर्यो, नजान्दा नजान्ने पनि। तर मैले जति पनि ट्रेनिङ गराएँ मान्छेहरू चाहिँ सन्तुष्टै भएर ठिकै राम्रै भयो भन्ने कुरा पनि भयो। अनि त्यो भइसकेपछि अब मैले के छ भने फोटोग्राफी क्वालिटीको निस्कने भनेको समय र लाइटको संयोजन हो। त्यो समय छुट्यायो तिमीले त्यहाँ होइन, समय र लाइटको संयोजन हो। कुन समयमा प्रकाश कसरी आउँछ त्यसलाई संयोजन गर्न जान्नु पर्यो र त्यो आएको प्रकाशलाई चाहिँ कुन समयमा ट्याक्कै हान्नु पर्यो, त्यस भएपछि अनि बल्ल चाहिँ राम्रो बन्छ होइन। समयको कुरा र लाइटको कुरा चाहिँ त्यो हो। त्यस्तै जस्तो जिन्दगीमा पनि जब अपर्च्युनिटी भनेको सधैँ आउँदैन, समय हामी जन्मँदाखेरिको जुन समय हो मर्ने बेलासम्मको समय त्यो एउटै हुँदैन कहिले पनि, एउटा एउटा अवसरहरू दिइराखेको हुन्छ। त्यो अवसरलाई हामीले 2 मिनटमा पनि मात्रै मिस गऱ्यौँ भने पनि त्यो अवसर चाहिँ फेरि आउँदैन, फेरि आउँदैन त्यो अवसर कहिले पनि। त्यस कारण चाहिँ 1 घन्टा 1 बजे कार्यक्रम गर्ने भनेको कार्यक्रम 2 बजे गऱ्यो भने त्यो 1 बजेको कार्यक्रमको जुन भ्यालु, समयको भ्यालु हो, त्यो 2 बजेको कार्यक्रममा चाहिँ हुँदैन। समय त्यति महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण समयलाई जसले बुझ्छ, त्यो समयले बुझ्ने मान्छेले त्यो समयको सदुपयोग पनि त्यसरी नै गर्छ। देशमा भ्रष्टाचार हुनु भनेकै त्यही हो। जसले समयको महत्त्वलाई बुझेन उसले भ्रष्टाचार गर्यो गर्यो, उसले चाहे उसले पैसा नखाला या अरू बदमासी नगर्ला, तर समयको भ्रष्टाचार त भयो। त्यो 1 घन्टाको समय जुन सदुपयोग उसले गर्न सक्नुहुन्थ्यो त्यो सदुपयोग नगर्नु भन्नु नि त्यो भ्रष्टाचार हो। मेरो बुझाइ चाहिँ त्यो हो, त्यो बेइमानी हो। त्यो भ्रष्टाचार मात्रै होइन, त्यो बेइमानी पनि हो, त्यो समयमाथिको बेइमानी हो। तपाईँहरूले आज चाहिँ ठ्याक्क 12देखि 12:30 बजीभित्रमा आइपुग्छु भनेर तपाईँहरूले भन्नुभयो। म आधा घन्टाभित्रमा चाहिँ सबै तयारी भएर चाहिँ बसेँ म। यदि त्यो आधा घन्टाभित्र 12:30 बजेभन्दा अगाडिको आधा घन्टाको समय त मैले तयारीमा बिताएँ नि त, होइन? त्यो समयमा नआइदिएको भए त्यो आधा घन्टा पनि गयो, पछाडिको 1-1.5 घन्टा जति जान्छ त्यो पनि जान्थ्यो भने चाहिँ धेरै समयको नोक्सान हुन्थ्यो नि त। त्यो समय त मैले केही काम त गर्न सक्थेँ नि त। नगर्ने नगर्ला नि त्यो आफ्नो ठाउँमा छ, त गर्ने त गर्छ नि त। म त गरिराखेकै थिएँ, 12 बजीभन्दा अगाडिसम्म, 5 मिनट अगाडिसम्म पनि म गर्दै थिएँ। त्यहाँ दुई चारवटा स्क्यानिङ गरेर चाहिँ मैले त्यो ट्रान्सलेट गरेर चाहिँ त्यो कपी उसमा चाहिँ कपी पेस्ट गरिसकेको थिएँ मैले, गरेँ नि त मैले त्यो। त्यो आधा घन्टामा त्योभन्दा बेसी गर्थेँ होला नि त। नगर्ने नगर्नु आफ्नो ठाउँमा छ, त्यो बेइमानीले बेइमानी गर्छ भने हामी बेइमानी गर्ने कुरो त भएन नि त। त्यस कारण चाहिँ मेरो भनाइको कुरा त्यही हो, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। तपाईँले 1 बजे बोलाउने हो, 1 बजे म 5 मिनट अगाडि पुग्छु, तपाईँले 1 बजे कार्यक्रम सुरु गर्नुहुन्छ भने गर्नुहुन्छ, ठिकै छ, म 15 मिनट चाहिँ बस्छु कुर्छु, भएन भने म हिँड्छु, त्यो मेरो समय हो नि त। तपाईँले दिनुभएको समय त 1 बजेको हो नि त मलाई त। मैले त 15 मिनट तपाईँले टाइम दिनु, तपाईँ टाइम दिँदाखेरि पनि तपाईँले चाहिँ त्यो समयको वास्ता गर्नु हो भने त तपाईँको समय मैले किन हस्तक्षेप, म आफ्नै समयमा फर्कुन्छु नि। मेरो सिद्धान्त त्यो हो, गर्नुपर्ने कुरै त्यही हो, प्रगति त्यहीँबाट हुन्छ, सुरु हुन्छ। तपाईँले चैतमा चाहिँ छर्नुपर्ने कारण मकैको चाहिँ बिउ चाहिँ तपाईँले जेठमा छर्नुभयो भने त्यो फल्छ, त्यो फलेन नि त। चैतको हो नि त्यसको महत्त्व त, कुरो त्यो हो नि त। त्यस कारण चाहिँ फोटोग्राफी र समयको लिङ्कसँग बडो लिङ्क हुन्छ। तपाईँले चाहिँ अब एकजना मान्छे चाहिँ छतबाट जाने हाम फाल्न लागेको छ, त्यो हाम फाल्छ कि भनेर बसेर बस्ने हो कि तयार त गरेर बस्नुपर्छ नि त। त्यो हाम फाल्छ अनि बल्ल फोटो खिच्छु भनेर बसेर हुन्छ? यदि त्यो बच्चा त्यहाँबाट खस्छ है या समथिङ त्यो मान्छेले चाहिँ यस्तो गर्छ है भने चाहिँ आफूले पूर्वाभास भएपछि त लेन्स सेन्स क्यामेरा सब तयार गरेर हाम्रो आउनु बेला ट्याप दबाइदिएपछि त्यो निस्किहाल्छ। ल ए त्यो त खस्न लाग्छ, क्यामेरा खै क्यामेरा खै भन्ला भने कहाँ जान्छ? जान्दैन नि त्यो त। त्यसमा समय भनेको कुरो त्यो हो, किन महत्त्वपूर्ण कुरा। कतिपय कुराहरू त्यस्तो चाहिँ भएको छ। यो हाम्रो चाहिँ यहाँ चाइना पुल भट्किने बेलामा आधा घन्टासम्म पर्खेर बसेको म स्ट्यान्डमा राखेर चाहिँ त्यो क्र्याक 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 आवाज चाहिँ कुन बेलामा त्यो भक्कालक्क जान्छ भनेर चाहिँ त्यो आधा घन्टासम्म पर्खेर बसेर जाने गएन त्यो आवाज आछ आछ पक्का यो खसेकै बेलामा फोटो खिच्छु भनेर चाहिँ मैले क्यामेरा रेडी गरेर राखिराखेको छु। आवाज मात्रै आउँछ, खस्दै खस्दैन, आधा घन्टासम्म बसाइन भने अब जान्न भनेर चाहिँ फर्केँ म। त्यस्तो हुन्छ कि त्यो पहिला प्रि तयारी हुनुपर्छ, समयको महत्त्व एकदम बुझ्नुपर्छ। त्यो समयको महत्त्व जसले बुझेन, हाम्रो देशमा सबभन्दा बढी भ्रष्टाचार भएको समयको महत्त्व नबुझेरै हो। समयको भ्यालुएसन नै बुझेन मान्छेले। त्यस कारण चाहिँ समयमै हुनुपर्छ भनेर चाहिँ म अर्काकोमा पनि म समयमै जान्छु, हुँदैन म जान्न बस्दिनँ। आफ्नो समय पनि म समयमै गर्छु। छोराको बिहा गर्दाखेरि बिहामा जाँदाखेरि अब 9 बजे बोलाएको छ भने आ जन्ती जाने 10-11 बजे त होला नि भनेर चाहिँ 10 बजे आउने मान्छे त जन्ती फर्किसकेको थियो। मेरो छोराको बिहा गर्दाखेरि जन्तमा आउने मान्छे जन्ती फर्किसकेको थियो आउँदाखेरि। कुरो त्यसो हो नि त। आफूले पालना आफूले बोलेको कुरो आफूले पालना गर्ने हो कि अरूले गर्ला ढिसाले गर्ला भने। त्यस कारण म नेपालको चाहिँ यो नेताहरूलाई चाहिँ प्रमुख अतिथि बनाएको कार्यक्रममा सरी अन्यथा नमाने ठुला बडा मान्छे भनाउनेहरूलाई चाहिँ त्यो प्रमुख अतिथि बनाएको कार्यक्रममा म जाँदै जान्न। 1-2 घन्टाभन्दा अगाडि कोही पनि आउँदैन। मैले कार्यक्रम गरेँ भने त 1.25 घन्टामा कार्यक्रमै सिद्धिन्छ। अनि मैले गरेको कार्यक्रममा त्यही हो, मैले फुर्ती लगाएको होइन। स्टार्ट चाहिँ 15 मिनटको ग्याप राखेर 1 बजे उपस्थित, 1:15 बजे कार्यक्रम सुरु, 1:45 2 बजे चाहिँ कार्यक्रम समापन। 1:45 बजे भने 2 मिनट 3 मिनट 5 मिनट अगाडि कार्यक्रम समापन, खत्तम। त्यस कारण समय भनेको बडो महत्त्वपूर्ण कुरा हो। यो जुनी हामीले मान्छेको जुनी पाएका छौँ, नजाने अर्को जुनी हामी मान्छे हुन्छ कि हुँदैन थाहा छैन त्यो। त्यस कारण यो मान्छेको जुनीमा हामी जे गर्छौँ सत्कर्म गर्नुपर्छ भने यो एउटा आध्यात्मिक पक्ष भयो। यो भनौँ भने फेरि तपाईँहरूलाई बान्ता हुन्छ कसै कसैलाई, फेरि त्यो नभनौँ भनेर होइन। त्यस कारण चाहिँ नि यो आध्यात्मिक या चाहिँ नि वैज्ञानिक या चाहिँ यो जुनसुकै आधारमा पनि समयको सदुपयोग चाहिँ त हुनैपर्छ। मेरो भनाइ पनि त्यही हो, गराइ पनि त्यही हो, सोचाइ पनि त्यही हो। त्यस कारण यो मानिसको जुनी चाहिँ लडतुरो जुनी चाहिँ नमान्ने हुन्छ कसैले पनि। जाँड खाएर तास खेलेर यताउता मोज मस्ती गरेर चाहिँ खालि कमाउने कमाउने भनेर कमाउनेको ढुन्नामा लगाएर मर्ने बेलामा चाहिँ रित्तो हात जाने त्यो नगर्दा चाहिँ सबभन्दा राम्रो मेरो विचारमा।
दाइले जीवनको कुरा गर्नुभयो, वास्तवमा जीवन भनेको यो हजुर चाहिँ यो कला साहित्य फोटोग्राफी बाहेक फेरि यो बुद्ध दर्शन बारेमा पनि हजुरलाई केही अलिकति आफूले आफ्नो मिडिया मार्फत पनि राखिसक्नु भएको हुनाले बुद्ध दर्शनमा जीवन भनेको के रहेछ त? बुद्ध दर्शन अनुसार के पाउनुभयो मैले?
बुद्ध दर्शन अनुसार के पाउनुभयो यो यहाँनिर अलिकति बुझ्नुपर्छ। पाउने भन्ने कुरा होइन कि,
पाउने भन्नु भएन।
पाउने भन्ने कुरा होइन। पाउने भनेको चाहिँ नि अब हुन त खोज तलास गऱ्यो भने त पाउने कुरा पनि हो होइन। खास चाहिँ बुद्ध दर्शन भनेको आफूले आफूले बुझ्ने ज्ञान हो कि बुद्ध दर्शन भनेको। मेरो समय आन्दोलनमा चाहिँ सबभन्दा बढी सहयोग गरेको कुरो एउटा पक्ष चाहिँ त्यो पनि हो। किनभने बुद्ध दर्शनलाई चाहिँ हामीले भन्दाखेरि अघि पनि यो कार्यक्रम सुरुभन्दा अगाडि चाहिँ भाइले भन्नुभएको थियो, नास्तिक धर्म बुद्ध धर्म, बुद्ध धर्म नास्तिक धर्म होइन, दर्शन भनौँ न। मान्छेले बुद्ध धर्म भनेर भन्छ, वास्तवमा धर्म होइन, दर्शन।
दर्शन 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 दर्शन
बुद्धको सिद्धान्त, बुद्धवाद, बुद्ध दर्शन नास्तिक होइन। बुद्ध स्वयंले भन्नुभएको छ, म आस्तिक पनि होइन, म नास्तिक पनि होइन। बुद्धले भन्नुभएको कुरै त्यो, म आस्तिक पनि होइन, म नास्तिक पनि होइन भन्नुभयो। मिडिल मज्जिम, मज्जिम भन्छ कि, मज्जिम बिचको होइन। आस्तिक भनेर चाहिँ नि अन्धभक्ति भएर चाहिँ लाग्ने, ल भगवान् जे गर्छ भगवान् भला भनेर चाहिँ बस्ने चाहिँ त्यो पक्षको पनि परेन होइन। आस्तिक भनेर हामी भन्छौँ नि त्यसलाई, जे गर्छ भगवान्ले गर्छ, त्यो हाम्रो हातमा के पनि छैन, सबै लीला हो। नास्तिक भनेर चाहिँ यो के पनि होइन, आध्यात्मिकता भन्ने चिजै के पनि होइन, परमार्थ परमार्थ के पनि छैन भन्ने कुरा पनि होइन, बिचको हो। त्यस कारण चाहिँ नि हामी जे गर्छौँ पूर्व जुनीमा भनौँ या अर्को जुनीमा भनौँ, पुनरावृत्ति हुने हो। बुद्धको दर्शन अनुसार पुनरावृत्ति हो त्यो, अर्को जन्म होइन, यही जन्मको पुनरावृत्ति हो त्यो। अर्को दर्शनले भन्छ होइन, हामी मरेर गइसकेपछि हाम्रो अर्को चाहिँ जन्म हुन्छ, आत्माले अर्को जन्म लिन्छ होइन। त्यो किसिमको होइन, बुद्धको शिक्षा अनुसार त्यो किसिमको होइन, पुनरावृत्ति मात्रै हो हाम्रो जिन्दगी भनेको। जस्तो यो जुन मैले अघि पनि भने संक्षिप्त रूपमा, किनभने समय यस्तो एउटा फ्याक्ट हो कि यो जुनी, मान्छेको जुनी चाहिँ नि सानोतिनो तपस्याले प्राप्त गरेको होइन। हामीले धेरै अनगिन्ती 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 जीवन क्रमबाट प्राप्त गरेको उपलब्धि हो हाम्रो जीवन। त्यसैले यो त्यस्तो अनगिन्ती दुःख कष्ट सहेर प्राप्त गरेको जीवन फेरि हामीले जहाँ रक्सी खाएर अन्यथा चाहिँ समय दुरुपयोग गरेर लापरवाहीसँग चाहिँ यसलाई बिताउने, फेरि अर्को दिन त फेरि त्यस्तो अनगिन्ती त कति जन्माउनुपर्छ, कति जन्माउनुपर्छ। यो क्रम त जान्छ नि त, क्रम त गएको गएछ, गएको गएछ नि त। एउटा खोलोले तपाईँ हेर्नुहोस्, तपाईँले चाहिँ माथि जोमसोमभन्दा माथि जानु भने त्यो हिउँ हो त्यो, होइन? त्योभन्दा माथि आकाशमा हेऱ्यो भने त्यो बादल हो, त्यो पानी बोकेको बादल हो त्यो। त्यहाँबाट उता जानु त्यो समुद्र हो त्यो, फेरि त्यहाँबाट माथि आयो भने खोलो हो त्यो, फेरि यो एउटा जीवन चक्र हो क्या त्यो। हिउँ पग्लिन्छ, खोलो बन्छ, खोलो जान्छ समुद्रमा जान्छ, समुद्र बाफिन्छ आकाशमा जान्छ, आकाशबाट चिसो हुन्छ फेरि हिमालमै खस्छ। यस्तो चक्र त जिन्दगी हाम्रो जिन्दगीको चक्र पनि त्यस्तै हो। त्यसमा भगवान् बुद्धले भन्नुभएको छ एउटामा, हामीले यति अनगन्य जिन्दगी बाँचेका छौँ कि हामी अहिलेसम्म बाँचेको जिन्दगीको चाहिँ हाडखोर हड्डीहरू सङ्कलन गर्ने हो भने यस्तो हिमालय चाहिँ 7वटा हिमालय बन्छ। एकजना मान्छेको जिन्दगी बाँचेको हाडखोर जम्मा गर्दाखेरि 7वटा हिमालय बन्छ। त्यो 7वटा हिमालय हुने हाडखोरको जिन्दगी हामीले बाँच्दाखेरि हामीले दुःख पाकमा रोएको त्यो समुद्र, त्यो आँसुको चाहिँ मूल्याङ्कन गर्ने हो भने 7वटा समुद्र बन्छ। प्रशान्त महासागर जस्तो 7वटा महासागर बन्छ। त्यति रोएर हामीले आँसु बेगारेको छ दुःखमा। त्यो नबुझेर हामीले चाहिँ फेरि पनि यो बल्ल बल्ल दुःखले पाएको जिन्दगी मान्छेको जुनलाई हामीले चाहिँ जहाँ रक्सी खा दुनियाँभर लापरवाहीसँग चाहिँ खर्च गरिरहेका छौँ भनेपछि हामी कति अज्ञानी छौँ। त्यसमा कुनै परमात्माले, कुनै ईश्वरीय शक्तिले चाहिँ हामीलाई चाहिँ त्यो स्वर्गलोकमा पुर्याउनु होइन। यो बुझेर समयको यो फ्याक्ट ल्याएर हाम्रो यो जिन्दगीको यो महत्त्वलाई बुझेर हामी सत्मार्गमा लाग्यौँ भने बिस्तार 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 मान्छेबाट अलिकति बेहतर मान्छे, मान्छेबाट अलिकति बेहतर मान्छे हुँदै गएर एक दिन जुन दिनमा चाहिँ यो जिन्दगी भनेको यस्तो रहेछ, अमूल्य रहेछ, हामी आफैले सिर्जना गरेको दुःख कष्ट, लोभ, लालच, क्रोध, आक्रमण सबै भनौँ न, जसले आसक्ति छन् त्यसले मान्छेलाई चाहिँ पुनर्जन्म गराउने हो कि मान्छेले यो चाहिँ दुःखको भवसागरमा लैजाने हो। त्यसलाई बुझेर त्यो दुःखको मेसोबाट मुक्ति पाउने जुन बाटोमा जुन दिनमा हामी लाग्छौँ त्यो दिनबाट हाम्रो मुक्ति सुरु भयो। त्यसो कारण हाम्रो मुक्ति गर्ने हामी आफै हौँ भनेर चाहिँ सिकाउने चाहिँ बुद्ध हो। त्यो कुनै ईश्वर, त्यस कारण चाहिँ म ईश्वरवादी होइन बुद्धले भनेको, म न ईश्वरवादी पनि होइन, किनभने हामीले गर्नु सत्कर्म गर्नुपर्छ। सत्कर्म हामी आफैले गर्ने हो, अरू कसैले गरिदिएर चाहिँ हामीले हुँदैन। हाम्रो पुण्य हामी आफैले गर्नुपर्छ, तब हाम्रो आफ्नै पुण्य हुन्छ। त्यसो कारण हामी आफै सुध्रिँदै सुध्रिँदै जाने र यो मानिस जीवन बहुत बहुत मूल्य हो र हामी सुध्रिने एउटा मात्र उपाय भनेको मानिस जीवन मात्रै हो। मानिस जीवनमा सुधार्ने अन्तिम लक्ष्य हो। त्यहाँबाट सुध्रिएर माथि जाने कि त्यहाँबाट बिग्रेर फेरि तल जाने हो, त्यो हाम्रो समयको कुरा। त्यस कारण त्यस सुध्रेर माथि जानको लागि मान्छेको जीवनको र समयको बहुत तालमेल हुन्छ, त्यसलाई बुझ्नुपर्छ भनेर चाहिँ मैले समयलाई बढी जोड दिन खोजेको कारण त्यही हो।
दाजुसँग मिठो कुरा भयो। म एउटा कुरा अहिले यो नेपाली समाज दाजुको आफ्ना रचनाहरू पनि यो सोझा तस्बिरमा बाउठा कुरा जस्ता कुराहरू पनि आउँछन्, ठेट्नै ठेट्ना भन्ने अलि व्यङ्ग्यात्मक रूपमा पनि आएछन्। अहिले शिल्प शिल्पी, सिप शिल्पी र फोटोग्राफी भन्ने पनि भर्खरै यही 80मा निकाल्नु भएको छ। यस्ता कुराहरू देखिन्छन्। यसबाट के देखिन्छ भने यो नेपाली समाज, हामी वरपर बसेको समाजको अवस्थाहरू धेरै कुराहरू चित्रबाट अनि हजुरको अनुभवबाट, हजुरका भनाइबाट र साहित्यबाट पनि धेरै कुरा देखिन्छन्। खास गरी अहिलेको नेपाली युवाहरूको समाज चाहिँ कता कता अब यो हाम्रो देशभन्दा बाहिर विदेश जाने युवाहरू धेरै भइरहेछन्। यस अर्थमा म दाजुसँग एउटा यो अहिले समसामयिक समाजको कुराकानी गर्दाखेरि अलि एउटा अलि अप्ठ्यारो क्वेसन सोध्छु, हुन्छ?
ठिकै छ, हेरौँ न अब।
हजुरलाई अशेष शाक्यको जीवन ठिक लाग्छ कि निशेष शाक्यको जीवन?
मतलब
हजुरलाई स्वदेशमै बसेर काम गर्ने युवाहरू ठिक लाग्छ कि विदेशमा गएर पनि आफ्नो पौरख गरेर खाने युवाहरूको जीवन ठिक लाग्छ? कस्तो लाग्छ? के यसमा परिवर्तन के देख्नुहुन्छ? किन भन्दा हजुर स्वयं अस्ट्रेलिया पनि घुम्नुभयो, विदेशमा गएका युवाहरू पनि देख्नुभयो होइन? नेपाली धेरै युवाहरू बाहिर गइरहेछन्, यहीँ बसेर पनि काम गर्ने छन्। त्यसो भएर मैले निशेष शाक्यको जीवन कस्तो लाग्छ र अशेष शाक्यको जीवन कस्तो लाग्छ भनेर सोधेँ। हजुरको दुईवटा छोराहरूको उदाहरण दिएर होइन, नेपाली युवाहरू यहाँ पनि काम गरिरहेछन्, बाहिर पनि काम गरिरहेछन्, यसमा हजुरको भनाइ कस्तो लाग्छ यो?
मतलब यो उदाहरण मात्रै, उदाहरण मात्रै। अनि यसमा यस्तो हो कि समय सधैँ एउटै चाहिँ हुँदै हुँदैन होइन, परिवर्तनशील त भइ नै हाल्छ।
हजुर
अब आजभन्दा झन्डै झन्डै हाम्रो समयकालमा भनौँ न, हाम्रो समयकालमा हाम्रो बुवाहरू चाहिँ नि विदेशको सपना उहाँहरू देख्नुहुन्थेन, किनभने थिएन त्यो विदेश त थियो तर सपना थिएन। अनि अवसर पनि त्यो बेलामा आफ्नो आवश्यकता अनुसारको अवसर चाहिँ आपूर्ति हुन्थे। खेती किसानीकै समय बढी थियो त्यो बेलामा, खेती किसानी मान्छेहरू सन्तुष्ट थिए र खेती किसानीबाट उनीहरूले पुग्थ्यो पनि। जब जब समय परिवर्तन हुँदै जान थाल्यो अवसरहरूको पनि खोजी त हुनु जरुरी नै हुन्छ होइन। पहिला चाहिँ अब 10 जनाको परिवारले चाहिँ नि 8-10 मुरी धानको चाहिँ एउटा भगारले पुग्थ्यो भने अब 20 जनाको परिवार भएपछि त्यो एउटा भगारले त पुग्दैन, अवसर त खोज्नै नै पर्यो। अनि अवसर पनि सधैँ एउटै किसिमले बस्दैन। हाम्रो बाजेहरूको चाहिँ नि अवसर उहाँले प्राप्त गर्नुभएको अवसर आवश्यकता बेग्लै थियो, हाम्रो बाउहरूको सायद बेग्लै भयो होला, बाउपछि हामीहरूको अवसर आवश्यकता अलिक फरक भयो, बिस्तारै बिस्तारै जाने जान्छन्। जहाँसम्म चाहिँ स्वदेश र विदेशको कुरा छ, स्वदेश र विदेशमा विदेश त जान्छन् जान्छन् नै, किनभने आज भोलिको चाहिँ संसार भनेको त्यति चाहिँ टाढाको भएन। अहिले आजभोलि एउटा पकेटमा एउटा मोबाइलमै चाहिँ सबै संसार छ, त्यहाँ सम्पर्क हुनसक्छ, त्यो समय ल्याउने कुराहरू भयो। अब जहाँ दुईजना छोराहरूको कम्पेरिजन, विदेशमा बसेको छोरा र स्वदेशमा बसेको छोराको कम्पेरिजन आज आम रूपमा गर्ने हो भने मैले देखेको, मैले अनुभव गरेको कुराहरू, मैले आफूले भोगेको अनुभव गरेको कुरामा यसमा चाहिँ परिवारको मात्रै कुरा आउँदैन, एउटा सामाजिक परिवेशको पनि कुरा आउँछ, यसमा एउटा राजनीतिक पृष्ठभूमि परिवेशको पनि कुरा आउँछ र यसमा चाहिँ एउटा सामाजिक दायित्वको पनि कुरा आउँछ।
त्यसमा चाहिँ हामीले दिने संस्कार हाम्रा केटाकेटीलाई कसरी दियौँ, महत्त्वपूर्ण कुरा त्यो हो। त्यो संस्कारलाई हामीले राम्रोसँग पहिचान गराउन कति सक्यौँ र त्यसको दायित्व बोध चाहिँ सरकारले कसरी गर्यो, यति कुराहरू पनि भर्छ र त्यसमा चाहिँ आर्थिक पक्ष त आइ नै हाल्छ। एक त हामीसँग जुन एउटा समाजको बनावट छ, परम्परावादी समाज, एकातिर परम्परामाथि भयो, त्यो परम्परालाई हामीले चाहिँ नि साइन्टिफिक तरिकाले जस्टिफाई गर्न सकेनौँ, बुझाउन सकेनौँ हाम्रो पिँढीहरूलाई। खालि चाहिँ नि ल भगवान् पूजा गर्नुपर्छ, भक्त गर्नु सत्यनारायणको पूजा गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ मात्रै भन्यौँ होइन। त्यो बेलाको आवश्यकता त्यस्तै थियो, मान्छेले एउटा इन्टरटेनमेन्टको साधन थिएन, यो रमाइलो गर्ने वातावरणहरू त्यस्तो केही पनि थिएन। ल सत्यनारायणको पूजा भए पनि एक हप्ताको दिनमा चाहिँ त्यहाँ गएर भजन कीर्तन हुन्छ, रमाइलो हुन्छ, भेटघाट हुन्छ, एउटा भेटघाटको वातावरण पनि थियो। एउटा चाहिँ बुझे पनि नबुझे पनि एउटा आस्थाको हिसाबले पनि त्यहाँ गएपछि मान्छेहरू भेटघाट हुन्छ भन्ने पनि थियो। त्यो समयको समाजको लागि त्यो ठिकै पनि थियो होला, किनभने अरू त साधन नै थिएन। भनेपछि अहिले त्यो अवस्था भएन, चोइस मान्छेसँग धेरै भयो होइन, मान्छेसँग चाहिँ छान्ने कुराहरू, रोज्ने विषयवस्तुहरू धेरै भयो। अब त्यसरी मान्दैन, अब आजभोलिको युवा पिँढीहरूले मान्दैन। हामी यो चाहिँ धर्म ब्याकग्राउन्डबाट आएको, यो हाम्रो संस्कृति ब्याकग्राउन्डबाट आएको, हाम्रो बाबुबाजेले मानेको यस्तो तैँले यस्तो मान्नुपर्छ भनेर चाहिँ आजभोलि मान्दैनन्। त्यसको बुझ्न खोज्छन् त्यो कुरा, त बुझाउने सामर्थ्य हामीसँग छैन। सबभन्दा मेन कमजोर चाहिँ त्यो हो। अघि भर्खर मैले भने बुद्ध जन्मेको देश भनेर चाहिँ घोकर फैलाउँछन् मान्छेहरू बाहिर गएर। यही देशका मान्छेले बुद्ध जन्मेको बुद्धको शिक्षा के हो भनेको पट्टै थाहा छैन, अनि कसरी हुन्छ त्यसरी त्यो? अनि त्यसरी त भएन नि त, हाम्रो समाज त त्यसरी त बन्दैन नि त। बुद्धको शिक्षालाई चाहिँ हामीले आजभन्दा चाहिँ 2400-2500 वर्ष अगाडि जसो जुन रूपमा त्यो बेलाका शासकहरूले, त्यो बेलाका मान्छेहरूले चाहिँ अनुसरण गरे, बुझे गरे नि त, राम्ररी भयो नि त। तर त्यो हुन सकेन। बुद्धको मात्रै कुराहरू कुनै पनि नैतिक शिक्षाहरू चाहिँ कुनै पनि बेलाको चाहिँ चलाओस् न त, केही फरक छैन। त्यस कारण हाम्रो समाजको पृष्ठभूमि अहिले यति किसिमले चाहिँ अनुसरणीय होइन कि अनुकरणीय मात्रै भयो। फलानाले यस्तो गरेको थियो, हामीले पनि यस्तो गर्नुपर्छ, फलानाले यस्तो गरेको थियो, हामीले पनि यस्तो गर्नुपर्छ, खालि त्यो अनुकरणीय मात्रै भयो, अनुसरणीय भएन कि। त्यसले गर्दाखेरि अब नयाँ पिँढीका युवाहरू अनि यहाँको शिक्षा नीति पनि त्यस्तै छ, खालि घोकन्टे मात्रै भयो, व्यवहार चाहिँ हुँदै भएन। सिप भए पो मान्छेहरूले चाहिँ म यस्तो किसिमको गर्छु उस्तो किसिमको गर्छु भनेर सिप सब छैन। अनि मेरो नाति छ त्यहाँ, वर्षमा चाहिँ महिनै पछि चाहिँ एक्जाम, महिनै पछि एक्जाम, एक्जामभन्दा बाहिर त सोच्नै सक्दैन, गर्नै सक्दैन। हामी त स्कुलबाट पढेर आउँछ, झोलासोला फालिँदा कि खेल्न बाहिर जान्थ्यो कि केही न केही चिज त गरिराखेको हुन्थ्यो, किनभने हामीसँग समय थियो। अहिले त समय नै छैन। स्कुलमा जति पढ्थ्यो त्यो बेला पढ्थ्यो, अलिअलि होमवर्क दिन्थ्यो, गर्थ्यौँ, जान्थ्यौँ, बाँकी समय त सबै खेल्न जाने हो। खल्तीमा मकै कोच्यो, दुई टोक्दियो, चौरमा दौडिने हो, खेल्ने हो। हामीसँग अलिअलि सिप भएको मान्छेहरू चाहिँ यसो गएर काकन्टको के गर्ने हो, त्यो त छैन नि त। अहिले त स्कुल गयो, त्यहाँबाट स्कुलमा पढ्यो पढ्यो, फेरि होमवर्क डुङ्गुर दिन्छ, त्यो होमवर्क भ्याउँदा नभ्याउँदा सुत्न नि पाउँदैन बेचारा, खान नि पाउँदैन। अनि त्यसरी त भएन त्यसरी। त्यस कारण त्यो यी सबै विदेश जानु र स्वदेश बस्नुको चाहिँ सबभन्दा मेन कुरो चाहिँ हामीहरूको आफ्नो सिपप्रतिको चाहिँ जनचेतनै फैलाउन सकेनौँ, नम्बर एक। नम्बर दोस्रो चाहिँ पृष्ठभूमि नै भएन। सरकार खालि ढुङ्गा हान्न मात्रै सिकाउने, ढुङ्गा हान्नेहरूलाई मात्रै चेप्ने, सिप जाँगर भएकोलाई चेप्दै नचेप्ने, उनीहरूको चाहिँ सिप जाँगरको कदरै नगर्ने। अनि त्यसले गर्दाखेरि कसरी बस्छ त यहाँ? नि बस्दैन नि त। सबै मान्छेहरू ढुङ्गा मात्रै हान्ने त हुँदैन नि त। कोही कोही त सिप सिक्ने मान्छेहरू पनि हुन्छ, म राम्रै गर्छु भन्ने किसिमको मान्छेहरू पनि हुन्छ नि त। भनेपछि यी सबै पृष्ठभूमिहरू छन् त्यसमा होइन। अनि दोस्रो कुरो चाहिँ के छ भने हामीहरूको आफूभन्दा अग्रजहरूको राय सल्लाह लिने भनेको परिपाटी अलिक बिस्तारै बिस्तारै चाहिँ व्यक्तिवादी हुँदै गयौँ। हाम्रो पिँढीसम्म त अलिअलि चाहिँ यसो बाबुबाजी कुराहरू चाहिँ मान्थ्यौँ, जे त्यतिकै बुढाबाटाहरूले भने अब यो समय सापेक्ष नभए पनि उनीहरूको मन किन दुखाउने, यति गरिदिउँ नि त भन्ने हुन्थ्यो। आजभोलि त्यसो भन्दैनन्। यो तिम्रो कुरा पर्सनल कुरा हो भन्ने डाइरेक्ट, यो तपाईँको पर्सनल कुरा हो, त्यो हामीलाई के मतलब भन्ने छ। यो किसिमको चाहिँ मान्छेको चाहिँ परिवर्तनले गर्दाखेरि पनि अनि यो भित्र र बाहिर हुन गयो। अनि जसको सोच चाहिँ आफ्नो अभिभावकहरूप्रति अग्रजहरूप्रति अलिकति भए पनि छ होइन, म विदेश गए पनि फर्केर आएर म के गर्नुपर्छ, मेरो बाबुबाजेहरूको लागि पनि मैले के गर्नुपर्छ, मैले आफ्नो इच्छाले चाहिँ यति त जे गरेँ गरेँ ठिकै छ भन्छ। त्यस्ताले अलिअलि मनमा कता कतै अग्रजहरूप्रति चाहिँ त्यो श्रद्धा छ भने जसको चाहिँ अग्रजप्रति छैन, यो तिमीहरूको आफ्नो व्यक्तिगत मामला हो, हाम्रो समय हाम्रो आफ्नो व्यक्तिगत कुरा हो भन्ने मान्छेहरू फर्काउँदैनन्। सोच चाहिँ यहाँनिर अलिकति फरक हुन आउँछ होइन। अब समय र अवसरले मान्छेलाई चाहिँ काममा सोचाइमा फरक पार्ने त आफ्नो ठाउँमा छँदैछ, तर जुन चाहिँ हामीले चाहिँ घर परिवारको तर्फबाट या सामाजिक पृष्ठभूमिबाट सिकेको चाहिँ आफ्नोभन्दा अग्रजप्रतिको सम्मान गर्नुपर्छ, उनीहरूले गरेको योगदानलाई पनि उनीहरूको समय आफ्नो समयमा उनीहरूले योगदान गरेकै हुन् आफ्नो समाजको लागि, देशको लागि, उनीहरूको योगदानको पनि हामीले कदर गर्नुपर्छ। हामीले गर्ने तरिका त हाम्रो आफ्नो छँदैछ, तर उनीहरूले गरेको योगदानको पनि हामीले कदर गर्नुपर्छ भन्ने सोच हुने मान्छेले समाजप्रति अलिकति उत्तरदायित्व राख्छ र गर्छ। जसमा चाहिँ यो सोच चाहिँ सुन्दैनन्, त्यो एकाकी भएर चाहिँ जान्छ। उनीहरूले स्वदेशमै फर्केछ भने पनि उनीहरू चाहिँ चैनसँग यहाँ बस्न सक्दैन, फेरि जान्छन्। कुरो चाहिँ यति फरक चाहिँ कुरा चाहिँ पक्का कुरा हो। तर हाम्रो समाजमा अहिले वर्तमान समाजमा हेर्ने हो भने एक त राजनीतिक वितृष्णा, उनीहरूले दिने अवसरहरूको चाहिँ नि सबभन्दा के भन्छ पक्षपाती होइन, आफ्नो मान्छे च्याप्ने, आफूलाई फाइदा हुने खाल दिने खालको मान्छेहरूले मात्रै च्याप्ने, अरूलाई चाहिँ व्यवस्था गर्ने, त्यो सबभन्दा ठुलो टड्का रूपमा आर्थिक पक्षको कमजोरी र सामाजिक स्खलन हुनुको चाहिँ सबभन्दा मेन कुरा भनेको हाम्रो सामाजिक दायित्व चाहिँ नि बुझाउनुमा कम भयो वा चाहिँ बुझ्नेहरूले बुझ्नुमा चाहिँ कम गरेको हुनाले यो चाहिँ सामाजिक स्खलन चाहिँ नि अलि व्यापक रूपमा छ, व्यापक रूपमा। अब वैवाहिक सम्बन्धहरू हामीले हेरौँ न, आजभोलि कति उताउलो भइरहेको छ, त्यो हाम्रो संस्कार संस्कृति त आवश्यक छैन नि त, त्यो त त्यति आवश्यक छैन नि। जुन किसिमले गइराखेको छ, न त्यहाँको खानपिनमा चाहिँ मिल्छ हाम्रो संस्कृति अनुसारको, न चाहिँ त्यहाँको त्यो लुगा लगाई फेसनहरूको कुरा चाहिँ मिल्छ, केही पनि मिल्दैन होइन, केही पनि मिल्दैन नि। अहिले त एकदमै टोटल्ली चेन्ज छ नि त। अब हामी जस्तो अलिकति हामीभन्दा अग्रजको मान्छेले चाहिँ गरेको कुरामा यो हाम्रो संस्कार संस्कृति हो, हामीले यसलाई छोड्नु हुन्थेन होला सायद भन्ने मान्छेहरू त्यहाँ गएर भन्यो भने त हामीले त उल्लु बनाउँछ त्यहाँ त, बोल्नै हुँदैन। यो कस्तो लुगा लगाएको थियो मैले, कमसेकम अलिकति नेपालीपनको लगायो भने तपाईँको समय हो यो भन्छ, के बोल्ने त्यहाँ नि?
त्यो साहित्य क्षेत्रमा पनि त्यस्तो देख्नुहुन्छ त हजुरले? साहित्य क्षेत्रमा पनि
लागेकै छैन आजभोलि। म त 3 दशक भइसक्यो साहित्यिक क्षेत्रमा नलाग, भित्र नपसेको।
पोखरामा
आफ्नो सिर्जना त छँदैछ आफ्नो ठाउँमा छ, तर चाहिँ बाह्य रूपमा चाहिँ साहित्यिक संसर्गहरू भनेको चाहिँ 3 दशकै भइसक्यो। 50को दशकदेखि मैले छोडेको, कहीँ सङ्घर्ष छैन। अब त्यहाँ कस्तो छ मलाई थाहा छैन, त्यो सरकार नभएको। अब यो सामाजिक त अब आफ्नै नातिहरूको बिहा हुन्छ, छोराहरूको त भइ नै सक्यो, पनातीहरूको बिहा होला, अब त्यहाँ जाँदाखेरि चाहिँ अब हामीलाई त्यस्तो हुन्छ भन्ने कुरा नि त। त्यस कारण यो समयको चेन्ज हो, तर पनि त्यो अलिकति चाहिँ नि अलि नयाँ पिँढीले त्यो सोचिदिएको भए रमाइलो त गरून्, नगर्ने भन्ने कुरा होइन, विवाह व्रतमा पनि रमाइलो गरून्, तर हाम्रो आफ्नै किसिमको चाहिँ पहिचानलाई पनि कायम राखेर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो। अब जस्तो उदाहरण लिनुभयो, अब जापानिजहरू पनि हामीभन्दा धेरै विकसित छ नि त, उनीहरूले आफ्नो चाहिँ संस्कृति पहिचान त उनीहरूले एक दिगो पनि चाहिँ उनीहरूले तलभित्र गर्नु दिएको छैन नि त, त्यो हो नि त।
हजुरको यो अब 75 वर्ष चान्चुनको यो जीवन
75 वर्ष नाग्यो बाउ, 1 महिना 11 दिन, 1 महिना 11 दिन।
75 वर्षभन्दा पनि बढीको यो जीवनमा हजुरले आफ्नो सम्पूर्ण जीवनलाई समीक्षा गर्दाखेरि कसरी गर्नुभएको छ र अब आगामी दिन कसरी बिताउने भन्ने एउटा प्लान या योजना या सोचमा हुनुहुन्छ?
यसो भनेर अब आगामी दिन कसरी जान्छ त अब मेरो हातको कुरो भएन त्यो होइन। अहिलेसम्म चाहिँ मैले मेरो आफ्नो जीवनलाई कुन गतिमा लैजान्छु भन्ने कुरो त मेरो नेटको हातको कुरा त होइन, तर म कसरी गर्छु भन्नेसम्म मात्रै पनि मेरो चाहिँ एउटा सोचको कुरा मात्रै हो। किनभने अब अहिलेको भर्खरको भोलि अहिले पछिको के हुन्छ त्यो त अब हाम्रो हातको कुरो होइन। त्यस कारण चाहिँ म अघि नै भने मैले, म चाहिँ एउटा आत्मनिरीक्षक गर्ने खालको, निरीक्षण गर्ने खालको मान्छे नै परेँ कि। यसमा मलाई एउटा भाग्य मेरो सबभन्दा मेन कुरो म पहिलादेखि नै आत्मकेन्द्रित भनेर चाहिँ स्वार्थवश होइन कि आफूभित्रै रमाउने। किनभने यहाँ आत्मकेन्द्रित भन्ने बित्तिकै त या स्वार्थी मान्छे भन्ने चाहिँ परिभाषित गर्छ, वास्तवमा त्यो परिभाषा होइन। तर मान्छेहरू बहुसङ्ख्यक त्यस्तो भएपछि मान्छे त्यो परिभाषा गर्नु पनि ठिकै हो होइन। म आत्मकेन्द्रित भनेको आफू स्वान्त सुख आफूभित्रै रमाउन खोज्ने मान्छे होइन, आफूभित्रै रमाउन खोज्ने मान्छे हो। मैले यो 75 वर्षभन्दा अगाडि जुन बेला मैले होस सम्हालेँ, 14, 15, 17, 18, 20 वर्षदेखि र अहिले त्यो 75 वर्षभन्दा अगाडिसम्म जे जति कर्महरू मैले गरेँ, मैले प्राप्तिको लागि कहिले पनि गरिनँ। यो चाहिँ म इमान्दार साथ भन्छु, मैले प्राप्तिको लागि मैले यो पाउन सक्छु, नाम जस पैसा यहाँ वहाँ ओक्रम बक्रम प्राप्तिको लागि म कहिले पनि गरिनँ। हो, कला क्षेत्रमा म 30को दशकमा कला क्षेत्रमा लागेँ। धेरै साथीहरूले चाहिँ भन्थे कला क्षेत्रमै लागौँ हामी, यसमा पनि स्कोप हुन्छ, हामीले बनाउनुपर्छ यो। किनभने त्यो बेलामा कला क्षेत्र, कला र साहित्यबाट पैसा आर्जन गरेर परिवार पाल्न सक्ने स्थिति त्यो बेलामा थिएन। दुई तिनजना साथीहरू मेरो समकालीन त्यो बेलाका साथीहरू अहिले पनि त्यो क्षेत्रमा लागिरहेका छन्, स्वास्नी गरेर पालिरहेका पनि छन्। अनि मलाई त्यो बेलामा लागेन र मैले चाहिँ त्यो आफ्नो परिवार पाल्नको लागि फोटोग्राफीलाई रोजेँ। किनभने त्यो फोटोग्राफीभित्र मैले दुइटै लक्ष्य त्यहाँ मैले भेट्टाएको थिएँ त्यो बेलामा। किनभने त्यसमा कला पनि समावेश हुनसक्छ, त्यो भित्र चाहिँ साहित्य पनि अटाउन सक्छ। त्यसमा म यसैले रोजेर म जान्छु भनेर चाहिँ रोजेर हिँडेको हो म। त्यसमा म चाहिँ आत्मकेन्द्रित भनेर चाहिँ त्यो स्वार्थवश होइन कि म आफूमा रमाउने। अब परिवार पाल्नको लागि त अब त्यत्तिकै त भएन, केही त आर्जन त गर्नै पर्यो। त्यस कारण मैले जति काम फोटोग्राफीमा जति काम गरेँ इमान्दारी साथ काम गरेँ। मैले लोभलालच नराखिकन इमान्दार साथ काम गरेँ। इमान्दार साथ काम गरेर इमान्दार चाहिँ जुन पनि प्राप्ति भयो त्यो इमान्दारले मलाई प्राप्ति गर्यो। किनभने मैले एउटा एक स्न्याप फोटो खिचेर अलिकति मात्रै अगाडि म आफू सन्तुष्ट भइनँ भने, त्यो फोटो बनाएर म आफू सन्तुष्ट भइनँ भने म आफैले च्यातिन्थेँ त्यो फोटो, मैले दिनै दिन्थेन ग्राहकलाई। आफू सन्तुष्ट भएपछि मात्र मैले दिन्थेँ। एक दुईजना ग्राहकहरूले मलाई कम्प्लेन पनि गरे, यतिको त चलिहाल्थ्यो नि पासपोर्टको फोटो खिच्दाखेरि, अब नाग त लिन जानु अबेला भइसक्यो दाइ बनाइदिनु भनेर बनाइदियो, अलिकति सन्तुष्ट भएन, एकछिन बस्नु म अर्को बनाइदिन्छु भने यति त भए त भइहाल्छ नि भने म हुन्थेन मलाई त्यो। किनभने मलाई म सन्तुष्ट, किनभने मैले पैसा लिएपछि त पैसाको इमान्दार त मैले गराउनुपर्छ भने मैले राम्ररी बनाइदिन्थेँ। 10 मिनट कुराहरू भए पनि म राम्ररी बनाएर पठाउँथेँ। त्यसले गर्दाखेरि मान्छेहरूमा विश्वास भयो, यो विश्व शाक्यले चाहिँ अगतिलो काम जाने हामीले चाहिँ दिने राम्रै क्वालिटी नै दिन्छ भनेर त्यो विश्वासले मान्छेहरू आएको हो नि त। थोरै समयमै फोटोग्राफीले चाहिँ निकै राम्रो काम गर्यो, आर्जन पनि भयो, अहिले यो स्थितिमा पनि आउन सकेँ। त्यस कारण चाहिँ आफैभित्र म साहित्य पनि नाम र पैसाको आर्जनको लागि, प्रतिष्ठा आर्जनको लागि कहिले पनि गरिनँ। जति दिन मलाई जुन समयमा मलाई लेख्न मलाई जुन मनमा आयो त्यतिखेर मैले लेखिदिएँ। जुन बेला लेख्न यो ठिक छैन भने मैले लेख्दै लेखिनँ। 40को दशकसम्म मैले सक्रियमा राखेँ। दुई चारजना साथीहरूले चाहिँ उहाँलाई के लाग्यो उहाँले पनि जान्नु त्यो कुराहरू, तर मेरो मनमा लाग्यो। मेरो उपस्थितिले उहाँलाई चाहिँ अप्ठ्यारो परेको जस्तो महसुस मलाई भएपछि मैले त्यो साहित्य सङ्गत नै छोडिदिएँ। मैले मेरो कारणबाट कसैले असन्तुष्ट फिल गर्छ भने त्यहाँ बस्नु उपयुक्त हुँदैन, किनभने मेरो कारणबाट उसलाई चाहिँ हानि नोक्सान भइराखेको छ, असन्तुष्ट छ। मैले कसैलाई असन्तुष्ट गराउनु चाहिँ मेरो उद्देश्य होइन, बरु म आफै असन्तुष्ट भन्नु त्यो काम मैले नगर्दै हुन्छ नि त, म एक्लै बसेर गर्न सक्छु नि त त्यो काम त, गरी पनि आएको छु नि अहिलेसम्म पनि। आजभन्दा आधा अहिलेभन्दा एक घन्टा अगाडिसम्म पनि मैले गरिरहेको छु त्यो काम त। त्यो काम रोक्नु त सक्दैन, तर त्यो जुन समूहमा मेरो उपस्थिति कसैलाई चाहिँ अलिकति अपच्य हुन्छ भने त्यो काम किन गर्नु पर्दैन नि। मेरो लागि समूह आवश्यक होइन नि त, म लागि मै आवश्यक हो, मेरो सोच आवश्यकता हो, मेरो सन्तुष्टि आवश्यकता हो नि त। म सन्तुष्ट छु अहिलेसम्म, हाँसी खुसी मजासँग काम गरिरहेको छु होइन। त्यस कारण त्यो किसिमको हो। त्यस कारण चाहिँ यो तिनवटा क्षेत्र मसँग छ अहिले पनि। जुन बेलामा चाहिँ मलाई सुरुमै त्यो छाप परेको थियो फोटोग्राफीको, कला र साहित्यको, त्यो कला र अहिलेसम्म निरन्तरता छ। जबसम्म हातखुट्टा चल्छ निरन्तरता होला, हातखुट्टै नचलेपछि त अब त्यस्तै हो। चलेन भने मेरो त अर्को एउटा साधना छ मसँग, विपश्यना गर्छ, आफैले आफैलाई हेर्छ, जहाँ जहाँ मेरो कमजोरी छ कमजोरी सच्याउँदै जान्छ। मेरो काम सच्याउनु त हो नि, जिन्दगी भनेको सच्याउने त हो नि त। हिजो गल्ती गरिन्छ त्यसलाई सच्यायो, फेरि अर्को गरिन्छ त्यसलाई सच्यायो, सच्याउँदै सच्याउँदै जाने हो। त्यही सच्याउँदै सच्याउँदै अहिले मान्छे भएका त हौँ नि हामी। पहिला कुन पशु कुन योनिमा थियौँ, कुन योनिमा थियौँ, त्यो सच्याउँदै सच्याउँदै मान्छे भएन। अहिले पनि अझ बढी सच्याउँ, अझ अलि राम्रो मान्छे भइन्छ कि अर्को वर्ष, के थाहा र। त्यस कारण मेरो क्रम, जिन्दगीको क्रम भनेको सच्याउने मात्रै हो होइन। दुःख सुख भनेको एजेन्ट एजेन्ट विषय हो, त्यो केही ठुलो कुरो भएन। तर मेरो जिन्दगीमा त्यति ठुलो पहाड चाहिँ नै दुःखको मलाई आएको छैन, किनभने महत्त्वाकांक्षै राखेन मैले। त्यो पहाड खस्ने मैले त्यो उनी राख्दै राखेन भनेपछि त सानो सानो कता कता पहिरो खसेर चाहिँ नि दुःख दिने कुरा भनेको त्यो स्वभाविक कुरा जिन्दगीमा त्यो भइहाल्छ त्यो। त्यस कारण चाहिँ मेरो जीवनको लक्ष्य भनेको त्यही हो, आफूले आफैलाई सन्तुष्ट जहाँसम्म गर्न सकिन्छ गर्दै जाने, बाह्य चाहिँ उल्झनमा चाहिँ नफस्ने, बास त्यति हो।